प्रचारको एक खालको फन्डा भन्ने कि अथवा एक खालको शैली भनौँ न।
अब यो त अगाडि नल्याएको भए नि हुन्थ्यो जस्तो लाग्छ मलाई, किनभने हामीसँग कन्टेन्टहरू नै बलिया थिए।
तर जे भयो राम्रै भयो जस्तो लाग्छ कि केही रिग्रेट गर्नुपर्ने लाग्छ तपाईँलाई एज एन एक्टर पनि, इमान्दार कलाकार भएको हिसाबले?
उहाँले पनि फ्याट्ट अलिकति रिग्रेट लाग्छ, त्यो कुरा अगाडि नआएको भए हुन्थ्यो।
यस होइन, तपाईँहरूले फन्डा गरे हो भनेर भन्यो।
अँ अँ
अर्कोले नै के भनिरहनु भएको थियो, अर्को एकजना पत्रकारले पनि तपाईँहरूको कर्तुत भनेर भनिरहनु भएको थियो। अनुहार कालो बनाएर एउटा ब्याड इमेज लिएर भोलि तपाईँहरूसँग फेस गर्नु छैन के सोचे होइन, अलि धेरै होइन।
हामीले मान्छे नै मारे जस्तो भयो नि त। उहाँले त कर्तुत, तपाईँले कर्तुत गर्नुभयो तपाईँहरूले।
बाबा मैले पैसा ल्याएको छैन हजुर, उल्टो हालेर खेल्या भन्नुपर्ने अवस्था भयो।
त्यस्तो के
लगभग कतिवटा फिल्म त ब्लकबस्टरै भयो, 8वटामा त होइन?
आठवटा जति हो
यसमा त योभन्दा त धेरै नै सेयर हुन्थ्यो कि यसकै हाराहारीमा
त्यही भएर उहाँ त्यो
नै। अब त्यसो अर्को विवादमा नगरौँ।
हुन्थ्यो?
भएको
त्यतिको योगदान त्यत्तिकै लागिरहेछ।
वर्षाको पारिश्रमिक कति छ? उसको पारिश्रमिकको त चर्चै हुँदैन यहाँ।
अब त हामी पैसा देख्यो भनेदेखि अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो हो यो।
जस्तो जस्तो यस्तो छ नि त, अब त नो। वर्षाले त्यो पशुपति प्रसादमा काम गरेदेखि अनि यो नबोल्ने रहेछ भन्ने ठानेर इन्टरभ्यूमा समेत बोल्न दिएन।
अहिलेको पेरिफेरीमा वर्षाजी नेपालको नम्बर 1 नायिका भन्दा पनि फरक पर्दैन। उहाँ सुन्दरतामा को भन्दा कम हुनुहुन्छ, एक्टिङमा को भन्दा कम हुनुहुन्छ, उहाँको हर चिज, अरूको डान्स त्यस्तै।
एउटा त्यो रुन चाहिँ आउँदैन क्यारे।
वर्षालाई तिज कतिको लागेको छ? यसपालि कस्तो पति पाऊँ भनेर व्रत बस्नुहुन्छ तपाईँ?
कस्तो यसपालि अर्को पालि छुट्टै, पहिला छुट्टै।
यसपालिको तिजमा उत्सव स्टुडियोको यो रमाइलो टेबलमा यहाँहरूलाई स्वागत छ। यति बेला यो टेबलमा हुनुहुन्छ टिम माग्ने राजाका सबै राजै राजा भनौँ, एकजना महारानी हुनुहुन्छ, माग्ने राजाका पनि राजा हुनुहुन्छ, यानि कि निर्देशक ऋषि लामिछानेज्यू। त्यस्तै गरी महारानी हुनुहुन्छ अभिनेत्री वर्षा शिवाकोटी। त्यस्तै गरी मेरो एकदमै प्रिय दाई, हाम्रो विशेष गरी चलचित्र समीक्षा र मनोरञ्जन चलचित्र पत्रकारिताका अग्रज र यो फिल्मका स्क्रिप्ट राइटर सामिप्य राज तिमल्सिना। त्यस्तै गरी माग्ने राजा यानि कि अभिनेता हुनुहुन्छ केदार घिमिरे। यहाँहरू सबैजनालाई स्वागत छ।
Thank you so much,
Thank you so much.
धन्यवाद।
धन्यवाद धन्यवाद।
धन्यवाद छ सबैजनालाई, नमस्कार छ।
म चाहिँ राजा होइन है, उहाँहरू सबै हो, म चाहिँ
पहिला नमस्कार।
मैले तपाईँलाई राजा, हाम्रो राजा हो नि त तपाईँ।
होइन होइन।
उहाँले
तपाईँ राज हो, राज।
यदि हामी राजा हौँ भने यहाँ सुन्न, हामी राजा हो भने उहाँ नारद हो, राजाको खबर लाने नारदले हो नि त्यतिखेर।
राजा बनाउने राज
तपाईँको ठिक छ, सही छ यो।
के गलत भने?
होइन ठिक छ, ठिक छ।
नारद राखिदिउँ न त।
तर भन्दाखेरि चाहिँ त्यो एकदम त्यसलाई गालीमा नि प्रयोग गर्छ है, तँ किन नारद बने भन्छन् नि।
यस्तो भन्न पाइएन है हाम्रो दाइलाई। नारद मुनि,
अब
हो
नारद मुनि भन्यो भने चाहिँ गाली होला।
तर त्यो अर्थ सही अर्थमा छैन। नारद भनेको यहाँको खबर त्यहाँ लाने होइन, नै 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 यहाँको खबर त्यहाँ लाने, त्यहाँको खबर उहाँ लाने सञ्चारकर्मी हो नि त्यतिखेरको।
स्वामी तिमल्सिना नारद आज राम्रो टाइटल पाइछ हो।
हो,
तर त्यो अर्थमा चाहिँ तँ किन नारद बने भनेर त्यो अर्थ त्यो गलत अर्थमा
सञ्चार एकदम तपाईँले सही, सञ्चारकर्मी नै हो।
हो।
संसारको हिसाबले चाहिँ सही हो।
सञ्चारकर्मीलाई धार्मिक रूपमा बुझ्दाखेरि नारद।
नारदको प्रतीक।
माइथोलोजीमा मलाई इन्ट्रेस्ट पनि छ।
नारद
हजुर, इन्ट्रेस्ट छ अरे, यहाँ कत्रो कुरो आइसक्यो,
होइन, यो माइथोलोजीमा मलाई इन्ट्रेस्ट पनि छ।
इन्ट्रेस्ट छ भन्ने कुरो आइसक्यो।
होइन, मलाई खासमा चाहिँ हामीले माइथोलोजीमा त अब हामीले नेपाली चलचित्रमा धेरै चिजमा काम गर्न बाँकी नै छ।
अनि
त्यो मध्ये एउटा पाटो भनेको माइथोलोजीलाई कसरी चाहिँ एडप्ट गर्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हो क्या। त्यो तपाईँले हेर्नुभयो भनेदेखि त्यो नारदको क्यारेक्टर चाहिँ खासमा इन्ट्रेस्टिङ छ क्या। पहिले पहिलेको नाटकहरूमा चाहिँ त्यो खालको क्यारेक्टरहरू हुन्थ्यो पनि के। ऋषि दाई नाटकको ब्याकग्राउन्डको मान्छे हो होइन,
यो कुरा किन सिरियस भएर भने
होइन
त्यही भएर उहाँले टाइम एन्ड अगेन नाटक नगर भन्नुहुँदो रहेछ,
होइन, मैले
ए ओ नाट्यकर्मी भएर।
नाटक नगर्नुहोस् तपाईँ भन्नुहुँदो रहेछ।
हो पहिले पहिले चाहिँ कस्तो हुन्थ्यो भने हास्यरसका लागि चाहिँ त्यस्तै नारदहरू जस्तो जोकरहरू जस्तो पात्रहरू हुन्थ्यो कि। त्यो मध्ये एउटा चाहिँ नारद पनि हो क्या।
जोकर भन्दा उहाँको आँखा यस्तो यस्तो भएको क्या।
त्यस्तो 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 भएर भएन, मैले त्यस्तो भएर होइन, त्यो के भएर भएको भने नाटक नगर नाटक नगर भन्नुहुन्छ अरे भनेपछि त अब नाटकको मान्छेले अरू के के भन्छ होला भनेर सोचिरहेकै मैले होइन।
सिरियसली हो? ओ
अब
म चाहिँ मेरो थिएको जस्तो क्या, नाटक नगर है भनेर भन्छु म त्यो।
जस्तो उहाँले अब कस्तो भोक लाग्यो मलाई त भन्यो भने नाटक नगर भन्नुहुन्छ नि उहाँले, भोक लाग्ला लाग्ला जस्तो भयो भने रिहर्सल नगर
नाइस नाइस नाइस।
होइन, त्यो सोचेँ मैले।
नारदमै पुरै एपिसोड सकिन्छ क्या।
प्रसङ्गतिर लाग्ने हो कि?
प्रसङ्ग त के छ, के प्रसङ्ग लिएर आउनु भएको छ?
अनि त्यसपछि
माग्ने राजा भदौ 6 गते।
नारद राजा आउला है फेरि नेक्स्ट।
यो त तपाईँहरू भन्दा भन्दा आफै पनि थाकिसक्नु भयो होला है, होइन त?
ए त्यही त, त्यो प्रसङ्गमा जाउँ।
लगभग रिलिजको मुखमै आएको छ होइन। यति बेला त अब भन्ने गरेको प्रसव पीडा हुन्छ अरे हो दाइ,
के चिजमा?
भनेको एक्टरहरू, डिरेक्टर, प्रड्युसरले चाहिँ कस्तो गर्भवती त्यो महिला जस्तै हुन्छ अवस्था भनेर भन्नुहुन्छ। एज अ राइटर चाहिँ तपाईँले कस्तो फिल गरिरहनु भएको छ?
मलाई चाहिँ कस्तो हुन्छ भनेदेखि कुनै कुनै प्रोजेक्टमा चाहिँ अलि धेरै इन्भल्भ भइन्छ। कतिपय प्रोजेक्टहरू चाहिँ के हुन्छ भनेदेखि यो मैले चाहिँ रोजीरोटीका लागि लेख्न त राम्रै होस् भनेर लेखा हो, तर बन्दै जाँदा के हुन्छ भनेदेखि यो मेरो अर्को एउटा सङ्ख्या थपियो भने जस्तो मात्रै हुन्छ। कतिपय प्रोजेक्टहरू चाहिँ बिस्तारै चाहिँ त्यो लेभलमा पुग्छ क्या, आफूले जे सोचेर लेख्न सुरु गरेको थियो त्यो लेभलमा चाहिँ पुग्छ क्या।
किनभने यो यसको बिउ रोप्ने त तपाईँ नै हो भनेपछि तपाईँको दिमागमा आयो अनि लेख्नुभयो, कति ड्राफ्ट रिजेक्ट गर्नुभयो होला होइन।
हजुर हजुर हजुर।
अहिले यहाँसम्म आउँदाखेरि चाहिँ तपाईँले सोचेकै सन्तान आइरहेछ?
होइन, मोरलले चाहिँ यस्तो हुन्छ, राइटिङमा चाहिँ के हुन्छ भने एकदम 100% एक्जिक्युसन भन्ने चाहिँ हुन्न। लस्ट इन ट्रान्सलेसन भने जस्तो सर्टेन चिजहरू चाहिँ आफूले ठ्याक्कै सोचे जस्तो गरी आउँदैन। तर अब मलाई बानी परिसक्यो, मेरो 2 दर्जन सिनेमा हुन लागिसक्यो। मलाई एज अ राइटर पेपरमा जे चिज थियो त्यो कुन प्रतिशतमा चाहिँ एक्जिक्युट हुन्छ भनेर भन्ने मलाई टेन्टेटिभली त्यो आइडिया छ क्या। त्यो भएर मैले त्यो लेभलको एक्सपेक्टेसन पनि ठ्याक्कै चाहिँ राखिराखेको हुन्न। तर यो फिल्ममा चाहिँ त्यो मैले एक्सपेक्टेसन गरेको चिजहरू चाहिँ त्यो राम्रोसँग एक्जिक्युट भएको छ त्यो।
एक्सपेक्टेसन तपाईँले कमर्सियल्ली पनि गर्नुभयो जस्तो लाग्छ, किनभने पोस्टर रिलिज भएदेखिको बज अहिलेसम्म पनि एउटै रेसियोमा छ होइन। अनि अस्ट्रेलियामा पनि बुकिङ एकदमै राम्रो भयो भन्ने कुरा खबर पाइएको थियो।
हजुर
तपाईँ यो फिल्मबाट क्रिटिकल्ली कि कमर्सियल्ली बढी एक्सपेक्टेसन राख्नु भएको छ?
हजुर। होइन, यो फिल्म चाहिँ यो मास इन्टरटेनमेन्टका लागि हो होइन, यो बक्स अफिसका लागि नै हो यो। त्यो भएर जे जति खबरहरू आइरहेछन् अथवा यो फिल्मलाई लिएर जे जस्तो क्युरियोसिटीहरू हामी पाउँछौँ, ए तपाईँहरूको फिल्म यो त हेर्ने हो भनेर भन्ने खालको प्रतिक्रिया हामीले पाइरहेछौँ। त्यो चाहिँ मासकै लागि बनाएको हो हामीहरूले होइन, त्यो इन्टरटेनमेन्ट पर्पजकै लागि हो। त्यो भएर हाम्रो पहिलो चाहिँ कन्सन्ट्रेसन चाहिँ बक्स अफिसमै छ। त्यो बाहेक चाहिँ होइन, मैले चाहिँ जहिले पनि के भन्ने गरेको छु, कमर्सियल सिनेमा पनि कम्पिटेटिभ हुन पर्यो भनेर भन्ने मेरो जहिले पनि त्यो ऊ रहन्छ क्या, तर्क रहन्छ। अब त्यो कम्पिटेटिभ भनेको मतलब चाहिँ के हो भने हामी बजारले खोजेकै सिनेमा बनाऊँ, त्यो चाहिँ कस्तो भनेदेखि बाँकी विदेशी चलचित्र उद्योगको भन्दा त्यो कमजोर नदेखियोस् के। भोलि त्यो फिल्म र हाम्रो फिल्म तुलना गर्दाखेरि चाहिँ होइन नेपालमा पनि इन्टरटेनमेन्ट भ्यालु भएको एकदमै राम्रो सिनेमा बन्छ है भनेर भन्ने चिज चाहिँ इस्टाब्लिस होस् भन्ने चाहिँ मेरो सधैँभरि त्यो तर्क रहने गरेको छ, त्यो अपेक्षा रहने गरेको छ।
तपाईँ स्क्रिप्ट राइटर हुँदा हुँदै पनि क्रिटिक्स पनि हुनुहुन्छ, अरूको फिल्म रिलिज हुँदाखेरि क्रिटिक्स पनि गर्नुहुन्छ, जो चाहिँ एकदम अलिकति अलि डिरेक्टर र प्रड्युसर एक्टरहरूले एक्सपेक्ट नगरेको क्रिटिक्स आउँछ तपाईँबाट होइन।
हजुर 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 हजुर।
माग्ने राजाबाट चाहिँ कस्तो खालको क्रिटिक्स एक्सपेक्ट गर्नुभएको छ तपाईँले?
होइन, यो चाहिँ मेरो अब यो दुईटा दुईटा अवतार हो क्या यो होइन। अघि हामी माइथोलोजीको कुरा गरिरहेको थियौँ, यो एउटा विष्णुको अवतार चाहिँ बराह अवतार भयो, एउटा चाहिँ कल्की अवतार भने जस्तो होइन। यो मेरो राइटर चाहिँ एउटा अवतार भयो, त्यसमा मैले अब त्यो चाहिँ किनभने कोलाबोरेटिभ आर्ट हो नि त सिनेमा। त्यो डिरेक्टरले के बनाउन खोजिरहेछ होइन, प्रोड्युसरले के चिजमा लगानी गर्न खोजिरहेछ, एक्टर एक्ट्रेसहरूको चाहिँ त्यो स्कोप के छ चरित्रलाई लिएर, त्यो सबै हिसाबले एज अ राइटर मैले लेख्ने हो नि त होइन। त्यहाँ मेरो मात्रै चिजहरू रहँदैन क्या त्यहाँनिर, त्यसमा अरूको पनि इनपुट रहन्छ होइन। त्यो भएको हुनाले चाहिँ राइटर के अरे लेखकको रूपमा चाहिँ त्यो मेरो कन्ट्रोल हुँदैन, तर समीक्षकको रूपमा चाहिँ के हुन्छ भने फिल्मलाई लिएर मैले जे सोध्छु त्यो मेरो मात्रै हो क्या। त्यहाँ जस्तो सम्पादकले पनि कैँची चलाउन पाउँदैन क्या हामीले लेखेको चिजमा होइन।
ओके, ल ठ्याक्कै म यतापट्टि कैँची चलाउने हातमा कैँची भएको मान्छे भनौँ न, सम्पादकलाई पनि कैँची चलाउन दिने मान्छे, उहाँले जुन प्रकारको क्रिटिक्स गर्नुहुन्छ फिल्म रिलिज भएको बेलामा, माग्ने राजा इफ उहाँले समीक्षा गर्नुभयो भने कुन रूपको समीक्षा आउँछ होला? एज अ निर्देशक तपाईँ त्यसमा कतिको अवेर हुनुहुन्छ? मेरो क्रिटिक्सले पनि यो हिसाबले क्रिटिक्स गर्छन् है भन्ने हिसाबले।
होइन, मैले त्यो क्रिटिक्स यस्तो हुन्छ भनेर सोचेकै छैन। मैले गर्ने भनेको मलाई जस्तो कथा र जस्तो स्क्रिप्ट मेरो हातमा परेको छ अथवा हामीले बनाएको छौँ, त्यो स्क्रिप्टमा मैले कतिसम्म काम गर्ने भन्ने कुरा हो। त्यो पनि मसँग उपलब्ध भएका त्यो बेला सुटिङको बेला उपलब्ध भएको जुन परिवेश छ, हरेक चिज वातावरण अनुसार मैले जे चिज पाइरहेको छु त्यो अनुसार मैले बनाउने हो। अब मैले क्रिटिक्सले कस्तो क्रिटिक्स गर्छ, उहाँ कसले के लेख्छ, कसले के भन्छ भन्ने भन्दा पनि म सबभन्दा पहिला म आफै क्रिटिक्स हुनुपर्छ, म आफैप्रति आफू इमान्दार हुनुपर्छ। मैले गर्ने काम मैले जानेको मेरो क्षमताले भ्याएसम्म गर्ने कुरा हो। क्षमता पनि समय र परिवेश परिस्थितिले कहीँ न कहीँ निर्धारण गर्छ। जहाँसम्म माग्ने राजाको कुरा छ, म मेरो सबैभन्दा उत्कृष्ट चिज हो भनेर भन्दिनँ म, किनभने अझ धेरै गर्न बाँकी छ, धेरै खोलाहरू तर्न बाँकी छ, धेरै पहाडहरू चढ्न बाँकी छ। मैले गर्न मेरो एउटा सपना त डेफिनेटली हरेक मान्छेको सपना हुन्छ, त्यो मेरो पूर्ण सपना होइन, तर मैले देखेको एउटा सपना व्यावसायिक सपना होला, त्यसमा केही पाटाहरू होलान् होइन, मनका कुराहरू केही होलान्, कहीँ देशका कुरा होलान्, केही डिफ्रेन्ट पाटाहरू केही न केही रूपमा देखाउन खोजिएको छ। म सफल छु भन्ने कुरा मलाई लाग्छ। क्रिटिक्सले उहाँहरू जस्तो मान्छेहरूले, उहाँ एउटा पत्रकार हुनुभयो, एउटा
माग्ने राजा भोलि उहाँले समीक्षा गर्नुभयो भने कस्तो खालको समीक्षा होला? बिर्सिदिनुहोस्, यो उहाँले लेखेको फिल्म हो, किनभने उहाँ त एकदम एकदम कडा भएर समीक्षा गर्नुहुन्छ होइन?
मलाई थाहा छैन उहाँले के, मैले समीक्षकले होइन, उहाँले के समीक्षा गर्नुहुन्छ
चलेका फिल्महरूलाई पनि, कमर्सियली चलेका फिल्मलाई यो चाहिँ पुगेन होइन
अनि त्यो तपाईँ यो प्रश्न मलाई भन्दा के समीक्षा गर्नुहुन्छ, उहाँले समीक्षा गर्ने हो।
भनेको भोलि उहाँले नै समीक्षा गर्नुभयो भने पनि
हाइपोथेटिकल कुरा भयो,
उहाँले पुरा अधिकार के छ भने उहाँले एउटा लेखक भएर उहाँले लेख्नुभयो र एउटा समीक्षक भएर भोलि उहाँले समीक्षा छुट्टै गर्न पाउनुहुन्छ, त्यसमा जति नम्बर दिए पनि ओके। तर हामीले एउटा समीक्षकले समीक्षा गर्छ भनेर सिनेमा बनाएको होइन, हामीले दर्शकको लागि बनाएको। दर्शकको लागि सिनेमा बनाउँदा हामीले धेरै 100 मार्कमा धेरै चिज हामीले धेरै पर्सेन्ट सफल भएको छौँ भन्ने कुरामा विश्वास छ मलाई।
है। र अब दर्शकको लागि भन्दाखेरि चाहिँ पोस्टर रिलिज भएदेखि नै जुन तपाईँहरूको पारिश्रमिकको चर्चा थियो, मेरो चाहिँ यो एकदम रियल के भन्छ एक्सपिरियन्स है, पठाउ गरेर गइरहेको थिएँ अनि मुभीकै कुरा हुन्छ नि त हाम्रो त, अनि माग्ने बुढाले 61 लाख चाहिँ लिएकै हो त होइन?
उत्सवलाई चिन्ने,
पठाएको मान्छेले
उत्सवलाई मान्छेले चिन्ने पनि भएको हुनाले त्यो फ्याटर्निटीको पनि हो भन्ने हिसाबले।
अब सो उनीहरूको क्युरियोसिटी के भनेको यो हिसाबले पनि प्रमोसन त भइरहेको छ नि त मुभीले होइन? अब यसले चाहिँ स्पेसली केदारजी दर्शकहरूलाई आकर्षण गर्न जुन यो हतियार भनौँ अथवा प्रचारको एक खालको फन्डा भन्ने कि अथवा एक खालको शैली भनौँ न, कतिको आशावादी हुनुहुन्छ यो यसले गर्दाखेरि पनि दर्शकहरू आउनुहुन्छ भनेर?
नै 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 त्यस्तो होइन। मेरो विचारमा यो योजना थिएन होला। फ्याट्टै हाम्रो चाहिँ पैसाको कुरा हुन्छ, यसपालि प्रचार सामग्री भन्ने कुरा चाहिँ थियो, तर कसरी गर्ने भन्ने थिएन। जस्तै उदाहरणको लागि पैसाको ज्याकेट लगाएको थिएँ मैले त्यो गीतमा, डलरै डलर भएको, त्यस्तै पैसै पैसा कुरा गर्ने भनेको थियो, तर पैसाको के भन्ने चाहिँ हाम्रो प्लान थिएन।
हो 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 हो
फ्याट्ट मुनाल दाइले त्यहाँनिर प्रज्ञा भवनमा
अनि प्रश्न मुनालजीलाई कसैले गर्नुभयो, पत्रकारले प्रश्न गरेपछि त्यसको
कसैले अलिक कडा प्रश्न सोधेपछि उहाँले अलिक कड्किएर त्यो फ्याट्ट भनिदिनु भयो।
हो
प्रश्नोत्तर चाहिँ पैसाको बारेमा
भयो।
अनि
त्यसपछि अब यो त अगाडि नल्याएको भए नि हुन्थ्यो जस्तो लाग्छ मलाई, किनभने हामीसँग कन्टेन्टहरू नै बलिया थिए होइन। जुन चिज चलचित्र अहिले दर्शकले माया गरिसकेपछि अब यो यस्तो राम्रो ट्रेलर आउँदैथ्यो, यस्तो राम्रो गीत आउँदै थियो, अब सबै सिनहरूमा हामीले काम गरिसकेका भएर जुन सिन गर्दा नि यो त ट्रेलरमा हाल्ने जस्तो छ यार, यो त ट्रेलरमा हाल्ने जस्तो छ यार भनेर सायद यो छानेर हाल्न पनि गाह्रो भयो होला, किनकि सबै सिन एकदम राम्रा थिए। यो यस्तो जरुरी थिएन हाम्रो इच्छामा, त्यो यस्तो भयङ्कर यो फैलिएर जाला पारिश्रमिकको कुरा भन्नेमा थिएन।
तर जे भयो राम्रै भयो जस्तो लाग्छ कि केही रिग्रेट गर्नुपर्ने लाग्छ तपाईँलाई एज एन एक्टर पनि, इमान्दार कलाकार भएको हिसाबले?
उहाँले पनि फ्याट्ट अलिकति रिग्रेट लाग्छ, त्यो कुरा अगाडि नआएको भए हुन्थ्यो, किनकि हामीले यसमा पनि विभिन्न बहस गऱ्यौँ, विभिन्न झगडै गरे जस्तो पनि देखियो होइन,
यसमा यसमा
हो
त्यस्तो चाहिँ गर्न मन थिएन।
त्यो ऋषि दाईलाई यसमा केही भन्नु छ कि छैन?
है,
मेरो चाहिँ भन्नु छ ल। अब म यो मेरो मैले
प्लिज अलिकति यो चाहिँ बाई हार्ट जाओस्
पैसाको कुरा
होइन, मैले भने चाहिँ जस्तो अब चाहिँ
भन्ने लाग्छ कि मलाई चाहिँ,
त्यो भन्नुभन्दा पहिला पाउनु, तपाईँले भन्नुभन्दा पहिला म अब यहाँ मिल्छ कि मिल्दैन, मिलेन भने एडिट गरिदिनु होला, काट्नु होला।
मिल्ने कुरा भन्नु न।
मिल्ने कुरा चाहिँ एउटा उहाँले एउटा प्रश्नको उत्तर क्लियर गर्ने ठाउँ पनि छ यहाँनिर।
हो हो हो
जतिखेर हामीले त्यो पारिश्रमिकको कुरा आयो त्यतिखेर चलचित्र क्षेत्रमा एउटा बहसको कार्यक्रम थियो, त्यो मलाई कहाँ कार्यक्रम थियो थाहा छैन, त्यहाँ धेरै वक्ताहरूले बोल्नु भएको पनि थियो, यो पारिश्रमिक धेरै भएर यस्तो भयो यस्तो भयो भन्ने पनि थियो।
हो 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 हो।
अनि त्यसमा उहाँको एउटा लेख पनि आएको थियो, त्यो विषयमा मैले टिप्पणी पनि गरेको थिएँ, तर हामी बिचमा यो कुरा भएको छैन अहिलेसम्म। सायद यो प्रश्न अनुत्तरित छ, यदि मिल्छ भने चाहिँ त्यो उत्तर पनि यसमै मिलाएर।
ए ओके, उहाँले नै भन्नुभएको थियो कि कलाकारहरूको पारिश्रमिक महँगो भयो, यो थेग्न सक्दैन बजारले भनेर, तर तपाईँकै फिल्मको एक्टरको बढी पारिश्रमिक भनेर आयो भनेपछि यहाँ कुरा बाजी हो।
उहाँ त पत्रकार, पत्रकार पनि हो नि त फेरि।
होइन?
होइन, त्यो बहस चाहिँ त्यहाँबाट सुरु भयो होइन। मैले मेरो चाहिँ सुरुदेखि नै हो, जस्तो उत्सवको मुखबाट पनि निस्क्यो कि फन्डा होइन, तपाईँहरूले फन्डा गरे हो भनेर भन्यो। अर्कोले नै के भनिरहनु भएको थियो, अर्को एकजना पत्रकारले पनि तपाईँहरूको कर्तुत भनेर भनिरहनु भएको थियो होइन।
आऊ कर्ता यो कर्तुत।
अनि त्यसमा चाहिँ कस्तो लाग्यो भनेदेखि जस्तो ऋषि दाईको यो फिल्म क्षेत्रमा 32-33 वर्षको योगदान छ, केदार सर पनि यति सानो ठाउँदेखि सङ्घर्ष गर्दै गर्दै आउनु भएको छ होइन। मैले पनि डिफ्रेन्ट डिफ्रेन्ट भूमिकामा होइन जर्नलिजम गरेको छु। जर्नलिजम गर्दाखेरि पनि चाहिँ उत्सवलाई राम्रोसँग थाहा छ, म इन्टिग्रिटीवाला जर्नलिजम गर्नुपर्छ भनेर म अरूसँग पनि अरूलाई पनि प्रेरित गरिरहेको मान्छे हो होइन।
हो हो हो।
हाम्रो जर्नलिजममा समस्या छ है, हामी फिल्मको मात्रै गुणगान नगाउँ, अलिकति क्रिटिकल्ली हेरौँ, किनभने त्यो गरेको भनेको कसैको कुभलो चिताएको होइन के। किनभने कहिलेकाहीँ के भन्छ, भलो चिताउँदा चिताउँदै बिग्रिरहेको हुन्छ के, तैँले गलत गरिरहेछस् भनेर भनिदिने मान्छे पनि कोही चाहिन्छ। त्यो वाचडगको भूमिका चाहिँ हामीले गर्नुपर्छ है भनेर भन्ने हिसाबले पनि मैले सधैँभरि त्यो कुरा गर्दै आएको हो। यो पारिश्रमिकको सवालमा पनि के हो भनेदेखि मलाई अहिले हाम्रो पनि के छ भने बजारको जुन आयतन छ, हाम्रो बाहिरको इन्डस्ट्री जस्तो हामीसँग बजारको धेरैवटा विकल्पहरू छैन के होइन। हामीसँग थिएट्रिकल रिलिज मात्रै हो हाम्रो इन्भेस्टमेन्ट चाहिँ रिकुप गर्ने के। त्यो हुँदाखेरि के हुन्छ भनेदेखि सर्टेन फेसेसहरूमा मैले उहाँलाई जेनरलाइज गर्न खोजेँ होइन है यो चिजमा। मेरो त्यो आर्टिकलको उद्देश्य पनि माग्ने राजामा केदार घिमिरेले यति पारिश्रमिक लियो भन्ने होइन, उहाँ मात्रै होइन, उहाँभन्दा धेरै धेरै त पहिले अरूले अरूले पनि लिनुभएको छ नि होइन। तर त्यसमा मेरो स्टेक के हो भने फेरि प्रोड्युसरले दिन्छ भनेदेखि लिने र दिने बिचको त्यो प्राइभेट अफेयर पनि हो होइन। त्यसको मैले पोजिटिभ आस्पेक्टको पनि कुरा गरेको थिएँ, किन मतलब कोही एक्टरले धेरै पैसा पाउँछ भने बाँकीले अब बार्गेनिङ गर्न पाउँछ क्या, तिमीहरूले चाहिँ हिरोलाई यति पैसा दिइरहेछस्, हामीलाई चाहिँ किन कम भनेर बार्गेनिङ गर्न पाउँछ। एउटा प्रपोर्सनेट रूपमा चाहिँ त्यो सबै चिजहरू चाहिँ ब्यालेन्स हुन्छ भन्ने पनि मेरो तर्क थियो त्यसमा होइन। त्यो मतलब पहिले पनि थियो त्यो संयोग के पर्यो भने त्यति बेला पारिश्रमिकको चर्चा चल्यो, त्यो आर्टिकल पनि संयोगवश त्यही बेला आयो। र मैले क्ल्यारिफाई गर्न खोजिरहेको कुरा चाहिँ धेरै मान्छेहरूले बुझ्नु भयो जस्तो यो म पनि त्यो टिममा मेम्बर हो होइन। म मिडियाको पनि मान्छे भएको हुनाले ऋषि दाइले मुनाल दाइले मिडियामा जाँदाखेरि के चिज चाहिँ प्रोजेक्ट गर्ने, के चिजमा चाहिँ कुरा गर्ने भनेर हाम्रो बिचमा डेफिनेटली छलफल हुन्छ होइन। यो पारिश्रमिकको कुरा चाहिँ हामीले ल यो हाइप हुन्छ के हुन्छ भनेर, किनभने त्यो हाम्रो दिमागमा कहीँ कतै मनमा एक रति पनि नभएको कुरा हो क्या। त्यो भएर धेरै मान्छेहरूले यिनीहरूले फन्डा गरे, यिनीहरूले फन्डा गरे भनेर सबै मिडियाकर्मीले भन्दाखेरि चाहिँ मलाई अलिकति चाहिँ अचम्म पनि लागेको छ क्या होइन। यत्रो सबै चिज हुन्छ, सोधे त हुन्छ नि त, तपाईँहरूले यो चिज चाहिँ किन यसरी चाहिँ लिएर आउनुभएको बाहिर भनेर भन्नु भने त्यो एक्सिडेन्टल थियो क्या। किनभने क्युएनए सेसनमा क्वेसन आयो होइन, क्युएनए सेसनमा क्वेसन आएपछि प्रोड्युसरले डिप्लोमेटिक नभइकन उहाँले मैले यति दिएको हो, म फिल्म राम्रो भयो भने यति दिन्छु भनेर भन्नुभएको, त्यो चिजको अब प्रमाण पनि आइसक्यो। त्यो भएर यो फन्डा फिल्म चलाउने फन्डा, हामी चाहिँ आफ्नो कर्ममा विश्वास गर्ने हो। त्यो फन्डा गरेर फिल्म चलाउने चाहिँ त्यो हाम्रो मनसाय कहिले पनि होइन। किनभने यो फिल्म मात्रै ऋषि लामिछानेले यही मात्रै फिल्म बनाउने पनि होइन, केदार घिमिरेले यही फिल्म मात्रै गर्ने पनि होइन, सामीपेले यही फिल्म लेख्ने मात्रै होइन, वर्षाले पनि यही फिल्म मात्रै गर्ने पनि होइन कि। हामीलाई त फेरि पनि काम गर्नु छ नि। हामीलाई त्यो चाहिँ अनुहार कालो बनाएर एउटा ब्याड इमेज लिएर भोलि तपाईँहरूसँग फेस गर्नु छैन कि। त्यो भएर त्यो कुनै पनि चिज चाहिँ हामीहरूले प्लानिङ गरेर आएको जसरी सबैजनाले बुझिरहनु भएको छ, त्यस्तो केही पनि होइन। त्यो एक्सिडेन्टल क्वेसन आयो, त्यो एक्सिडेन्टल क्वेसनको के हो भने त्यो इमान्दार भएर समस्या भएको हो। किनभने अरूले चाहिँ के गर्नुहुन्छ भनेदेखि झुटमुटको कुरा गर्नुहुन्छ, मुनाल घिमिरे इमान्दार भएर
एकदम
त्यो समस्या चाहिँ आएको। तर नेपाली समाज कस्तो छ भने मान्छेले सत्य बोल्यो भनेदेखि चाहिँ नपत्याउने के।
मुनाल दाई पनि यति बेला त्यो
कसैले पनि यो एङ्गलबाट कसैले पनि सोचेन कि होइन प्रोड्युसरले त त्यहाँ सही बोलिरहेको रहेछ त। अहिलेको तपाईँको ग्ल्यामर इन्डस्ट्रीमा कोही मान्छे चाहिँ सत्य र साँचो बोलेर आउँछ भनेदेखि त्यो चिजलाई चाहिँ यसरी सेन्सेसनल बनाइयो, यसरी त्यसलाई फन्डा भनियो, स्टन्ट भनियो, करतुत भनियो होइन, that's unfair के। त्यो हाम्रो टिमले कहिल्यै पनि त्यो हिसाबले सोचे होइन।
होइन, हामीले मान्छे नै मारे जस्तो भयो नि त। उहाँले त करतुत, तपाईँले करतुत गर्नुभयो तपाईँहरूले।
अलि धेरै होइन, अलि त्यो कस्तो भयो भनेदेखि हामीलाई ब्याड फिल भयो। किनभने हामीहरूलाई केमा चाहिँ कन्फिडेन्ट छ भने हामीहरूले जे फिल्म बनाउन लागेका छौँ होइन, त्यो चाहिँ दर्शकको रुचि अनुसार चाहिँ हामी त्यसमा चाहिँ राम्रोसँग चाहिँ खरो उत्रिन्छौँ भन्ने चिजमा हामीलाई सुरुदेखि स्क्रिप्टको लेभलदेखि नै हामीलाई बिलिभ थियो होइन केदार सर? किनभने हामीले डिफ्रेन्ट वेमा रिडिङको बेला हामीहरूलाई केदार सर र हाम्रो जहिले पनि के हुन्थ्यो भने हामी त्यो स्क्रिप्ट पढिरहँदाखेरि पनि त्यो टेक्निसियनहरू हाँसे कि हाँसेनन् भनेर हेर्नुहुन्थ्यो। सुटिङको बेला पनि चाहिँ केदार सरको ध्यान जहिले पनि आफूले बोलेको डायलगमा त्यो क्रु मेम्बरहरू हाँसिरहेछ कि छैन, कसरी रियाक्ट गरिरहेछ भनेर भन्ने चिज हुन्थ्यो। त्यो सबैजना, किनभने बेसिकली यो चाहिँ के हो भने कमेडी सिनेमा हो क्या। त्यो भएपछि त्यो सबै बटमहरू त्यो हिट गरिरहेको भएको हुनाले हामीले जे बनाउन खोजेका छौँ सिनेमा नेपालको स्तर अनुसार चाहिँ हामीले इन्टरटेनिङ सिनेमा बनाएको छौँ भन्ने कुरामा हामी सुरुदेखि नै विश्वस्त थियौँ कि। त्यो भएर हामीलाई फिल्म चलाउनलाई त्यो पैसाको फन्डा गर्नुपर्ने जरुरी चाहिँ थिएन। सरी लामो बोलेँ मैले।
र केदारजीले कलाकारिताको लागि मात्रै चाहिँ यति पैसा लिनुभएको होइन रहेछ भनेपछि तपाईँ स्क्रिप्टमा पनि इन्भल्भ हुनुहुन्छ, अहिले प्रमोसन्समा पनि एज अ प्रड्युसरकै रूपमा इन्भल्भ हुनुहुन्छ, तपाईँले आफ्नै पनि आइडिया लगाइरहनु भएको छ भनेपछि अब त तपाईँलाई अलिकति सजिलो पनि गाह्रो पनि हुने देखेको छु मैले चाहिँ।
तर
योभन्दा यतिमै काम गर्ने कि योभन्दा घटेर काम गर्ने होइन?
तर यस्तो रहेछ क्या, तर यस्तो अब दिन रात होइन, अब हामी सँगै छौँ, हामी सबै सँगै छौँ होइन। बिहान उज्यालो भएदेखि लिएर राति 11-12 बजीसम्मदेखि लिएर सुटिङमादेखि लिएर सुटिङभन्दा बाहिर हुँदा पनि जहाँ हुँदा पनि अब त्यो तन मन धन सबै त्यही चलचित्रैमा, किनभने अब त्यही भनेरै बसिया छ। तर त्यति हुँदाखेरि पनि त्यो यति आक्रमण यस्तो भनौँ यो इन्डस्ट्री नै यसैले बिगारो, यो नै हो कारक भने जस्तो, बाबा मैले पैसा ल्याएको छैन हजुर उल्टो हालेर खेल्या भन्नुपर्ने अवस्था भयो।
त्यस्तो के मलाई के लाग्छ, अरूले पैसा लिँदा चाहिँ कहिले पनि आजसम्म केदार घिमिरेले जति पैसा लियो नि त्योभन्दा बढी पैसा त अरूले लिनु भएको छ, कहिले विवाद भयो?
त्यसमा
केदार घिमिरेले त्यो पैसा लिँदाखेरि विवाद हुन जरुरी छ?
होइन, फेरि यसमा अनि यसमा अर्को कुरा के हो भने केदार सरले
हो, सबैलाई के लाग्यो भने केदार घिमिरे भन्ने मान्छे जमिनको मान्छे हो, सामान्य मान्छे हो, माग्ने बुढा जस्तो मान्छेले पैसा लिने सोचै त्यो गलत भयो क्या।
फेरि होइन, अर्को कुरा धेरै धेरै मान्छेहरूले नबुझ।
माग्ने बुढो कलाकार, उसको त्याग, उसको तपस्या, उसको चर्चा कसैलाई पनि उ भएन क्या, पचेन।
हजुर उत्सवजी, यसमा मलाई थाहा मलाई जस्तो उहाँले त्यो पैसा जे लिनुभएको छ नि होइन, त्यो मलाई चाहिँ त्यो कुनै पनि उसमा थाहा छैन, मलाई उहाँको स्टेटमेन्ट पनि हेरेको छैन, मैले त्यो कन्ट्र्याक्ट पनि हेरेको छैन। तर अब जे जति कुरा बाहिर आएको छ त्यो हिसाबले उहाँले अप्रमाण भन्ने छ।
प्रमाण बाहिरी अनुसार चाहिँ 51 लाखको कुरा आएको छ अहिले होइन?
अब उहाँले ट्याक्स पनि तिरिसक्नुभयो होइन, त्यो भएपछि धेरै त्यसमा बहस गर्नु पर्ने। तर त्यति पैसा त उहाँले छक्का पन्जा सिरिजको 5-5वटा सिनेमा हरेक सिनेमा ब्लकबस्टर भएको छ, त्योभन्दा बढी पैसा त उहाँले हरेक फिल्मबाट लिएर जानुभएको छ त।
साँच्ची हो।
त्यो त कुन कन्डिसनमा काम गर्नुभयो भन्ने पो हो त। यसमा उहाँले क्यासमा काम गर्नुभयो होला, त्यसमा पनि त्यही थियो होला होइन। तर उहाँले यो पहिलोचोटि बुझाए जसरी उहाँले त सुरुमा चाहिँ एक प्लेट मोमोको भरमा काम गर्थ्यो, अहिले चाहिँ यत्रो पैसा लियो भने जसरी त्यसरी चाहिँ व्याख्या भयो क्या
तर जस्तो तपाईँहरू त 6 एकान 6देखि लास्टको छक्का पन्जा 5सम्म
हजुर
होइन।
लगभग कतिवटा फिल्म त ब्लकबस्टरै भयो 8वटामा त होइन?
आठवटा जति हो
यसमा त योभन्दा त धेरै नै सेयर हुन्थ्यो कि यसकै हाराहारीमा
त्यही भएर उहाँ त्यो
नै। अब त्यसो अर्को विवादमा नगरौँ।
हुन्थ्यो?
भदौ 6 गते माग्ने राजा।
तर होइन, त्यसमा त्यो होइन, यो चिज चाहिँ के ऋषि दाईले भन्नुपर्छ कि मैले भन्नुपर्छ?
होइन, मलाई इन्ट्रेस्टिङ लाग्यो कि
उत्सवजीको अर्को क्वेसन थियो नि, तपाईँले जसरी खट्नु भएको छ भनेर भन्ने हो नि होइन, हो त्यो चिजको पनि चाहिँ चिज इभ्यालुएसन जोड्ने हो भने यहाँ वर्षा पनि छ, वर्षा चाहिँ अन्यथा लिँदैन होला होइन।
एड भएको जस्तो लाग्यो।
केदार सर कस्तो भनेदेखि अब जस्तो हामीले अब उहाँले फिल्म गर्ने भएपछि मैले एउटा ड्राफ्ट दिएको थिएँ, उहाँले चाहिँ ल फिल्म गर्ने भनेर उहाँहरूको बेसी कुरा भयो होइन। त्यहाँपछि त हामी बसौँ ल यो यो चिजमा काम गरौँ भन्ने भयो, भएपछि डिस्कस हुन्थ्यो, मैले फेरि ड्राफ्ट लिएर ल्याउँथेँ। एक दिन चाहिँ के भयो भने उहाँ जेरी अन टपको सुटिङमा हुनुहुन्थ्यो होइन, मैले चाहिँ के गरेँ भने ल केदार सरलाई नयाँ ड्राफ्ट चाहिँ मतलब सुधारिएको होइन, अर्को एउटा ड्राफ्ट चाहिँ दिउँ त रेडी भयो भनेर भन्नुभयो। भनेपछि उहाँले फोन गर्नुहुन्छ, दाइ ड्राफ्ट कहाँ छ भनेर भन्दाखेरि अँ मसँग छ, भोलि तपाईँलाई म प्रिन्ट गरेर दिन्छु भनेर चाहिँ उहाँले भन्नुभएछ।
मैले
यो समय कति भने रातको 10 बजे। दाइ भोलि होइन, भोलि त के हुन्छ के हुन्छ चाहिँ म आउँछु होइन, म चाहिँ आउँछु, म आजै लिन्छु चाहिँ भोलिसम्म म कुर्दै कुर्दिनँ भनेर उहाँ इमाडोलदेखि होइन राति होइन ऋषि दाईको घरमा गएर त्यो चाहिँ प्रिन्ट गरेको स्क्रिप्ट चाहिँ लिएर गएर उहाँले चाहिँ पढेर त्यसरी काम गर्नुभएको छ क्या।
10:30 बजे
मैले नदेखेको, मैले पनि 21-22वटा सिनेमामा काम गरिरहेको छु होइन, एक्टरको त्यो लेभलको डेडिकेसन चाहिँ मैले देखाएको छैन। उहाँले फेरि पहिलोचोटि स्क्रिप्ट लिन लागेको पनि होइन होइन, धेरैचोटि हामी पढिसकेका थियौँ। तर त्यो सुधारिएको चिज हेर्नलाई पनि उहाँले जुन लेभलको उहाँको प्यासन थियो त्यो चिजलाई लिएर होइन, अनि अहिले पनि हामीले देख्यौँ केदार सरले यो प्रमोसनको चिजमा कति धेरै आइडियाजहरू लिएर आउनु भएको छ, एफोर्ट लिएर आउनु भएको छ। मैले अस्ति पनि प्रेस मिटमा भनेको थिएँ, जे स्क्रिप्ट बनाएको छ होइन त्यहाँ मेरो नाम भए पनि त्यसमा कसले केदार सरको पनि हक लाग्छ होइन। सबलाई थाहा छ उहाँले कति मिठो डायलगहरू लेख्नुहुन्छ होइन, सिनमा इम्प्रोभाइजेसनको कुरा कति हो कति त्यो मैले लेखेको चिजहरूमा पनि उहाँले सेटमा त्यो चिजलाई कहाँ हो कहाँ पुर्याएर डेलिभरी पनि गर्नुभएको छ, उ पनि गर्नुभएको छ। त्यो भएपछि चाहिँ कति के पाउनुपर्छ भन्ने चाहिँ होइन, मेरो कुरा चाहिँ के हो भने उहाँ जस्तो मेहनती एक्टरहरू भयो भनेदेखि चाहिँ हामी सबैलाई च्यालेन्ज हुन्छ क्या। एक्टरले त यो लेभलमा इफोर्ट लगाइरहेछ, हामीले पनि त त्यही लेभलमा गर्न पर्यो नि भनेर भन्ने चिजले चाहिँ के हुने रहेछ भने अल्टिमेटली एउटा प्रोजेक्ट नै बलियो हुने रहेछ क्या।
र मलाई लाग्छ वर्षा बिना पनि यो प्रोजेक्ट पुरा थिएन होला, होइन? वर्षा के
गरेर
जस्तो वर्षाको अहिले उहाँको धेरै कुरा भयो। वर्षाले जुन दिनदेखि वर्षासँग भेटियो आजको दिनसम्म, राइट now अहिलेसम्म केदारजीको जति योगदान छ त्योभन्दा कम योगदान वर्षाको छैन है।
वर्षाको बारेमा दाइले भन्नु।
वर्षा पनि त्यत्तिकै योगदान त्यत्तिकै लागिरहेछ।
वर्षाको पारिश्रमिक कति छ? उसको पारिश्रमिकको त चर्चै हुँदैन यहाँ।
होइन होइन, त्यो त उहाँको पारिश्रमिक पनि तपाईँहरू जस्तै पत्रकारले सोधेर मात्रै बाहिर आएको हो। वर्षाले कति लिइन् भनेर सोध्नु भएन नि त, त्यस कारण अब त भन्नै मिल्दैन।
वर्षाको के छ त अब? कति लिन ल मैले सोधेँ भन्नुहोस् त।
किन भन्नु, अब किन भन्नु, अब त पैसाको कुरा
अब त हामी पैसा देख्यो भनेदेखि
जस्तो जस्तो यस्तो छ नि त,
त
अगुल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तो हो यो,
अब त नो
होइन यस्तो यस्तो भयो।
हामी बोल्दैनौँ।
हाम्रो नियम चाहिँ कस्तो छ भने भदौ 6 गते माग्ने राजा लाग्दैछ नि त, त्यसको एक हप्ता अगाडिदेखि चाहिँ पारिश्रमिकको कुरा गर्न पाइँदैन कसैको नि।
पाइँदैन। अब पारिश्रमिक कुरा नगर्नु हो।
होइन अनि वर्षालाई त मैले डाइनामो 2 देखि चिनेको होइन, अनि जहिले पनि पोटेन्सियल भएको एक्टर लाग्थ्यो, तर योचोटि पहिलोचोटि काम गर्ने त्यो चाहिँ अवसर पायो।
कस्तो पाउनुभयो तपाईँले? तपाईँको स्क्रिप्टमा
होइन म त सेटमा त धेरै जान्न, तर पनि जति पनि हुन्छ अब चाहिँ वर्षा र मेरो चाहिँ अब सुख दुःखको कुराहरू पनि हुने होइन, सबै चिज उसको होइन, उसको मेरो सम्बन्ध चाहिँ
वर्षा अलिकति अन्डररेटेड एक्टर हो जस्तो लाग्छ तपाईँलाई? वर्षाको पोटेन्सियल अनुसार उसले अझै कामहरू है?
ऊ त पाएको छैन बिचरा, अब उसले पाएको छैन। जस्तो पशुपति प्रसादमा कति राम्रो नबोलिकन यस्तो राम्रो काम गरेको छ होइन, ऊ जहिले पनि मलाई एकदम स्पोन्टेनियस एक्टर लाग्छ होइन। त्यो भएर
त्यो जस्तो वर्षाले त्यो पशुपति प्रसादमा काम गरेदेखि अनि यो नबोल्ने रहेछ भन्ने ठानेर इन्टरभ्यूमा समेत बोल्न दिएन।
अहिले उत्सवले पनि नबोल्ने
तारिफ गरे होइन। मलाई फेरि ऊ जहिले पनि मलाई नेपालमा चाहिँ धेरै जसो मतलब एक्ट्रेसको सवालमा के फिमेल एक्टरको सवालमा चाहिँ मलाई धेरैजना राम्रो लाग्छ क्या। तर अब यो चाहिँ हाम्रो फिल्म इन्डस्ट्रीको दोष भनौँ अथवा यो मेल एक्टर ओरिएन्टेड इन्डस्ट्री भएको दोष भनौँ होइन, त्यसले गर्दा सबैले त्यही हुन्छ के।
किनभने यहाँ स्क्रिप्ट राइटरदेखि डिरेक्टरसम्मै तपाईँहरू मेल हुनुहुन्छ, तर उहाँले बनाउनु भएको त श्रीमान श्रीमती जस्तो फिल्म बनाउनु भएको आफ्नो मान्छे होइन, तर त्यसमा त तपाईँको श्रीमान श्रीमती त प्यारलल भयो नि त।
आफ्नो मान्छे आफ्नो सबैमा मैले
यसमा पनि त तपाईँले त्यहाँनिर माग्ने राजाको साइडमा महारानीलाई पनि राख्न सक्नुहुन्थ्यो होला।
माग्ने महारानी माग्ने रानी भन्ने फिल्म बनाएँ भने म उहाँलाई सिङ्गल राख्छु। किन
किन सोलो पोस्टरमा भनेको कतिपय कि के छ?
वर्षालाई पनि बोल्न दिँदैन, यत्रो लामो लामो
होइन, सिनेमाको टाइटल चाहिँ
होइन रानी भन्ने बनाइसकेपछि किन माग्ने रानी, वर्षु रानी भन्ने।
वर्ष रानी।
होइन। अस्तिको
अगाडि तपाईँले वर्षाको कुरा गर्नुभयो। वर्षाको मलाई ठ्याक्कै तपाईँहरूले मैले आजसम्म जति नायिकाज्यूहरूसँग काम गरेँ सबै अब्बल हुनुहुन्थ्यो। वर्षाजी अहिलेको पेरिफेरीमा वर्षाजी नेपालको नम्बर 1 नायिका भन्दा पनि फरक पर्दैन। उहाँसँग किन नम्बर 1 भन्यो भने उहाँको अभिनयको त्यो एक्टिङको जो रेन्ज छ नि, साँच्चीकै उहाँले अहिलेसम्म गर्न पाउनु भएको छैन। मैले यसो हेर्दा उहाँ सुन्दरतामा को भन्दा कम हुनुहुन्छ, एक्टिङमा को भन्दा कम हुनुहुन्छ, उहाँको हर चिजमा, अरूको डान्स त्यस्तै
एउटा त्यो रुन चाहिँ आउँदैन क्या रे
होइन, उहाँ रुन आउँछ।
त्यसलाई होइन, नाइन
उहाँले योभन्दा अगाडि गरेका फिल्ममा रोको पनि देखाएको छु मैले होइन।
अब नाइन आउनु ल खेलाउनु पर्यो त्यो फिल्ममा चाहिँ।
होइन, रुन नआउने ठाउँमा गएर उहाँ रुनु भएछ नि त फेरि।
होइन होइन होइन, म रोको होइन, होइन
हो त फेरि तपाईँको इमोसन
वर्षाको सट्टा तपाईँ रोको हो कि क्या?
मेरो फोटो देखाउँदा मात्रै किन रुनु भएन? यो मेरो ठुलो जिज्ञासा हो।
यो तपाईँहरूले उडाउनु भयो होइन। जो मान्छे यहाँ सुन्न उत्सव, जो मान्छेको मन पवित्र हुन्छ नि, स्वच्छ हुन्छ नि, कहिले खुसीमा पनि आँसु आउँछ, दुःखमा पनि आँसु आउँछ।
उडाएको होइन है। यो बिचमा त तपाईँ रुनु पर्ने छैन होला, धेरै रोइसक्नु।
जीवन यहाँ सुन्न, जीवन जीवन यहाँ सुन्न, जीवन एकाङ्की छैन, हाँसो मात्रै जीवनमा छैन, आँसु पनि
ए हिजो अस्ति
कविता साहित्य
जीवनमा छ। कहिलेकाहीँ आँसु आउँछ यार, मन दुख्दा आँसु आउँछ, वाइ के फरक पर्छ? कहिलेकाहीँ मन खुसी हुँदा हाँसो आउँछ, के फरक पर्छ?
यो फिल्मकै कारणले गर्दा तपाईँ रुनु भएको छ बिचमा?
अब म त फिल्मले गर्दा त हाँसिरहेको छु, सबै यत्रो एउटा यस्तो स्ट्रङ मान्छेहरू मसँग हुनुहुन्छ।
भनेको यो मार्केटमा आएको कन्ट्रोभर्सी यताउता जुन अनवान्टेड कुरा।
पीडा त डेफिनेटली अहिले त 30 वर्ष भयो, मन दुखिया हो।
हामीलाई त्यो चिजहरू त्यो फन्डा सन्डा भन्दाखेरि अब हामी कलेक्टिभली हार्टब्रेक भएको थियो, किनभने हामीले भित्रबाट त्यो सबै चिज सोचेर भने प्लानिङ गरे जसरी त केही पनि थिएन नि त, त्यो हामी माथि बिना बताएको।
हामीले सामिप्यजी र म त हामी त केदारजी, सामिप्यजी, म, हामी त लगभग दसौँ बिसौँ पटक बसेर वाइ किन भयो यो बजारमा, यस्तो कुरा किन आयो भनेर हामीले छलफल गरेका छौँ। यही चिजले अब कति पीडा भयो, कति हेत तरिका, कस्तो गलत काम भयो, गलत काम भयो, त्यो जहिले पनि लागिरह्यो।
अलि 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 रेस्टलेस नाइटहरू दिएको थियो यो सबै कन्ट्रोभर्सीले हामीलाई।
तर अब चाहिँ प्रब्लम छैन। अब अर्को कुरा गरौँ न, अरू मैले पैसा कुरा नगर्दा
अर्को के कुरा वर्षाको यो टिममा स्पेसल्ली अब सबै के भन्छ मेल ओरिएन्टेड होइन?
वर्षाको तारिफै पुगेको थिएन।
त्यही त नि, तारिफ सकेकै थिएन यार, तारिफ सकेको थिएन।
मेरो त्यही थियो उसको कुरा चाहिँ, मैले त्यही भनिरहेको थिएँ, एकदम पोटेन्सियल भए एक्टर हो, तर नेपालमा फिमेललाई लिएर एकदम त्यो खालको स्ट्रङ रोलहरू लेखिन्न के, त्यो भएको हुनाले फिमेलहरूको चाहिँ काम पनि देखिन्न, ऊ पनि हुन्न होइन। त्यो समस्या चाहिँ छ के, त्यो हामीले पनि नै एडमिट गर्नुपर्छ। त्यो म एज अ राइटर मैले पनि लिनु पऱ्यो, तर मोरलेस मेनली लेखेको फिल्महरूमा चाहिँ फिमेलहरू एकदम डोमिनेन्ट हुन्छ, स्ट्रङ हुन्छ, त्यो केटाकै ऊ भए पनि। मेरो फिल्म
तपाईँ त म्यारिड मान्छे, श्रीमती छोरी भएको मान्छे, त्यो एङ्गलबाट पनि त स्टोरी आउनु पऱ्यो नि त, होइन र?
कस्तो हुन्छ भने हो, त्यसमा चाहिँ के हुन्छ भने राइटरले मैले फिमेललाई मात्रै सेन्टरमा राखेर कसैले कथा लेखौँ भनेर भन्यो भने मैले अहिले एउटा दुइटा काम गरिरहेको छु, ठ्याक्कै त्यही फिमेल मात्रै छ मेरोमा होइन। म आफैले एउटा प्रड्युस गरिरहेको फिल्म छ, त्यो मेरो कम्प्लिटली फिमेल लेड सिनेमा हो होइन।
ए एउटा एकदम राम्रो पोस्टर आएको थियो I think, त्यो एक मुठी बादल भन्नेमा।
हजुर हजुर, एक मुठी बादल, हजुर, त्यो भने कम्प्लिटली फिमेल, डिरेक्टरदेखि एक्टरहरू पनि सबै, त्यहाँ केटा मान्छेको कामै छैन होइन। त्यस्तोवाला चलचित्रहरू पनि छ।
त्यो त सोचमा आउने कुरा होइन र?
तर
फेरि हामी किन सोचमा आउनु भनेको एउटा स्क्रिप्ट राइटर क्रिएटरले त छोरी मान्छेको लागि पनि त्यही खालको लेख्नु पऱ्यो होला, छोरा मान्छेको लागि पनि त्यही खालको लेख्नु पऱ्यो होला, होइन?
हजुर, तर अब राइटर भने चाहिँ कसको हो भनेदेखि बेसिकली त्यो चाहिँ अब अलिकति चाहिँ ज्यालादारी मजदुर हो नि त। त्यो ज्याला लिएर त्यो डाइरेक्टर प्रड्युसरले के लेखिदियो भन्छ त्यो हिसाबले लेख्नु पऱ्यो नि त। त्यो भएर राइटर आफै डिरेक्टर भयो प्रड्युसर भयो भने चाहिँ सजिलो हुन्छ, होइन भने चाहिँ राइटरले त लेखिदिन्छ मलाई त यति लेख्न मन छ नि फिमेल सेन्ट्रिक फिल्महरू, तर अब त्यो त कसैले बनाइदिँदैन, कसैले पैसा हालेर चाहिँ म बनाउँछु भनेर जिम्मा लिइदिँदैन। त्यो नभएपछि मैले रहर गरेर मात्रै भएन नि त।
तर दुई चारवटा त्यो त्यस्तो चल्यो भने फेरि त्यो ट्रेन्ड नै आउनु नि सक्छ।
होइन, यस्तो छ,
ट्रेन्डमा ल्याउनु नसक्या होला अलिकति।
हो,
मैले आजसम्म महिलाकै कथामाथि मैले टेलिभिजनमा काम गरेँ होला, सिरिज बनाएँ होला, फिल्म बनाएँ होला, महिलाकै कथामा मात्रै बनाएँ आजसम्म। अहिले हो अहिले अहिले
500 भाग त महिलाकै कथामा बनाउँछ।
अहिले किन तपाईँले
अहिले मैले होइन, अहिलेसम्म महिलाको कथामा बनाएँ, महिला प्रधान फिल्महरू बनाएँ, पहिला धेरैवटा बनाइसकेँ।
अहिले किन बनाउनु भएन महिलाको कथामा?
त्यसकारण अहिले पुरुष, यो समाजमा महिला मात्रै छन् र पुरुष पनि छन् नि, कहिलेकाहीँ पुरुषको कथा पनि बोलौँ न त, कहिले महिलाका कथा भन्ने
यो ठ्याक्कै संयोग कस्तो पऱ्यो भने ठ्याक्कै अब यता पनि नयाँ केही एक्सपेरिमेन्ट गरौँ भन्ने टाइपमा, यता दाइकोबाट पनि अलिकति कमेडी अलिक फुल भर्जनमा जाउँ भन्ने, यता दाइकोबाट पनि फुल फिल्म नै उ गरौँ भन्ने,
जम भने
त्यो भएर मात्रै हो,
त्यसमा म परेँ बिचमा।
होइन होइन। अब यस्तो छ नि त फेरि, अब हामीले महिलावादी भनौँ न, त्यस्तो फिल्महरू बनाउँदा को हुन्छ भन्दा दिमागमा एउटै नाम आउँछ नि त, वर्षा।
तर यहाँ भन्न पो नमिलेको त, वर्षाको कस्तो सशक्त त्यहाँ रोलहरू छ त बिचमा, त्यो यहाँ भन्न नमिलेको नि, त्यहाँभित्र यस्तो छ भन्न मिल्यो त मैले मिलेन नि।
त्यो पनि त भयो नि त। त्यो अहिले सिनेमाभित्र रोल अहिले त्यो
नमिले पनि त ए
जस्तै त्यो फाइटको सिन सम्झिनु न, त्यो फाइटको सिनमा भूमिका के छ त?
हो, वर्षा फाइट खेल्छन् फिल्मभित्र भन्न मिल्दैन,
अब त्यो भन्न मिल्दैन त्यहाँ, अब त्यहाँ भन्न मिल्दैन,
वर्षको
हेर्नै पर्यो, भदौ 6 गते गएर हेर्नै पर्यो।
हेर्ने
एक्सन अवतार पनि छ माग्ने राजामा।
एक्सन छ, पुरा एक्सन छ।
त्यो त छैन त, उहाँलाई चाहिँ स्पाइडरम्यान, एक्सम्यान
कहाँ त्यो कथै खोल्दिनँ,
ए ल अलि ल यो ठिक छ, यो यो
त्यतिसम्म छ।
हलिउड
यो यो अझै सस्पेन्स
होइन, तर यो सबै हुँदै गर्दा चाहिँ मलाई चाहिँ के भन्न मन लाग्छ भने, के लाग्छ भने जस्तै कुनै पनि फिल्मलाई कसरी सबैजनाले यो बुझ्नु चाहिँ पर्छ होला, यो फिल्म केमा बनाइराखिएको छ, केमा आधारित छ यो चलचित्र भनेर चाहिँ बुझ्न पर्छ होला। जस्तै यो किसिमको बहसहरू आउनु चाहिँ ठिक हो, तर कुन बेला जस्तै माग्ने राजाको फिल्मको कुरा गरिरहेछौँ भने किन हामीले यहाँ ओभर एक्सपेक्ट गरिरहेछौँ जस्तो लाग्छ कि कहिलेकाहीँ।
सही हो, सही हो।
मैले पनि एज एन एक्टर माग्ने राजा भन्ने फिल्मको स्क्रिप्ट हेर्दाखेरि मैले त्यहाँ थ्रु आउट आफूलाई किन हेर्ने, यो त माग्ने राजाको स्टोरी हो नि त, माग्ने राजाको कथा हो नि त, यसमा मेरो कतिको इम्प्याक्टफुल छ क्यारेक्टर भन्ने मात्रै हेर्ने हो कि उसको उहाँको जर्नीमा, माग्ने राजाको जर्नीमा।
कतिको इम्प्याक्टफुल छ।
सो एक्ज्याक्टली यस्तो चिजहरू चाहिँ I wish भोलिको दिनमा माग्ने रानी बन्दाखेरि त्यसले कतिको फरक पार्छ, त्यो एउटा फिमेल क्यारेक्टर स्ट्रङली यसरी नै आउँछ कि आउँदैन भन्ने चाहिँ I think
त्यो बेलामा पुरुष पात्रको यो हविगत किन बनाएको भनेर सोध्नु होला।
त्यो चाहिँ I think अझ बढी भन्नलाई मजा आउँछ होला क्या।
म हुन्छु त्यहाँ,
तर अहिले अब भनौँ न कुनै एउटा मेल सेन्ट्रिक फिल्ममा अनि फिमेलको इम्पोर्टेन्स हामीले किन धेरै खोजिरहेछौँ भन्ने कुरा पनि सोच्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई।
त्यहाँ हुन्छु म। हस्, एकदम सही कुरा हो।
होइन उत्सव, तिमीले के अरे वर्षाको बौद्धिकता देख्यौ, कति बौद्धिक छिन्, कति मिठो एन्सर दिइन्।
ल देखिएन।
होइन, किनभने मलाई प्रेसर कतै पनि फिल भइरहेको छैन, यो कुरा आइरहेछ, जस्तै उहाँकै पारिश्रमिकको कुरा आइरहेछ, तर कसैले किन सोधिरहेको छैन, वर्षा किन बोल्न चाहेछ यो विषयमा चाहिँ तिमी किन मेरो कुरोलाई किन इम्पोर्टेन्स दिइरहेको छैन भन्ने कुरामा चाहिँ सोधिरहेछ, तर सुनि कसैले रहेको छैन क्या।
सही
सही सही।
अनि त्यो कुरालाई चाहिँ हाइलाइट गरिएको छैन कि। जस्तै मैले भन्नुपर्ने कुरा पनि त होला नि त, यो पारिश्रमिकको विषय यत्रो धेरै फिल्ममा चर्चा हुँदै गर्दाखेरि मलाई भन्नै मन लाग्दैन पारिश्रमिकको विषय, मेरो it's a very personal matter जस्तो लाग्छ।
वर्षालाई के लाग्छ त ल?
यो मेरो एकदम पर्सनल कुरा हो, मलाई कम्फर्टेबल लाग्दैन यो कुराहरू भन्नलाई, कसैको आफ्नो चोइस हुन्छ नि त। अब यो चिजहरू चाहिँ फेरि किन यसलाई हाइलाइट गरिँदैन भन्ने कुरा हो कि कसैको पर्सनल चोइस पनि त हुन्छ होला नि त त्यो विषयमा।
ठ्याक्कै उसको कुरा केदार घिमिरेले पनि मेरो पारिश्रमिक यति हो भनेर त भनेकै होइन नि, न केदार घिमिरेले भने हो न वर्षाले भन्छन्, अरूले त्यो डिफेन्स गर्दा गर्दा बजारमा
आउँदै गयो, डिफेन्स गर्दै
त्यो चाहिँ एकोहोरो भयो कि एकोहोरो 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 भयो कि एकदमै धेरै त्यस्तो लाग्छ कि।
मात्रै आएको कुरा हो, एकोहोरो मात्रै। म एउटा कुरा भनौँ, यो प्लिज प्लिज सब यो पैसाको कुरा नगर यार,
Please change the topic.
भदौ 6 गते
माग्ने अरू कुरा गर।
माग्ने राजा, ल माग्ने राजामा तपाईँले यहाँ त ए
त्यो वाला बहस त राम्रै भइरहेको थियो त होइन। यो वर्षाले
किन पैसाकै कुरामा बस्नु पैसाकै कुरामा
फेरि पैसामै आइपुग्यो नि त।
सी सो नाइस होइन, उसले आफ्नो पर्सपेक्टिभ कति मजासँग राख्यो।
कस्तो मिठो तरिकाले भन्यो कि
पहिले प्रोजेक्ट के हो होइन गर्दा अब चाहिँ
तर रुन चाहिँ नरुनु फेरि यो कुरा गर्दा गर्दै अहिले यहाँ
खै कहाँ छ टिस्यु पेपर?
होइन, तर यो होइन, तर यो चिज चाहिँ
सफ्टी छ, टिस्यु होइन।
त्यो कस्तो प्रोडक्टकोमा हामीले कस्तो कुरा गरिरहेको छौँ चाहिँ त्यो सोच्नुपर्छ जस्तो लाग्छ कि मलाई एकदमै। अब फिल्म माग्ने राजा भनिरहेछ, माग्ने राजाको स्टोरी हो नि त यो।
सिंहासनको कुरा गरौँ, राजाको कुरा गरौँ।
अनि त्यो
यो चाहिँ
अलिक श्रीपेजको कुरा गरौँ।
त्यसमा किन धेरै
हजुर
श्रीपेजको सुटिङको तपाईँको एक्सपिरियन्स सेयर गरिदिनुहोस् ल हामीलाई। तपाईँले कस्तो फिल गर्नुभएको थियो, कसरी सुट भयो, तपाईँहरूको एकदम बाटो बाटोमा
त्यो चिजलाई
प्लिज यो कुरा डायरेक्टर साहबले भन्नुहुन्छ आज, मैले धेरै ठाउँमा भनिसकेँ
श्रीपेजलाई
तपाईँ भन्नु,
कसले इन्ट्रेस्टिङ, कसको इन्ट्रेस्टिङ हुन्छ, सर्टकटमा इन्ट्रेस्टिङ तरिकाले
न। इन्ट्रेस्टिङ दाइकै
इन्ट्रेस्टिङ मेरो हुँदैन, इन्ट्रेस्टिङ उहाँकै हुन्छ, किनभने श्रीपेश लाउने पनि उहाँ, त्यो बुलेटमा चढेर जाने पनि उहाँ, पुलिसले रोक्ने पनि उहाँ, भागेर हिँड्ने पनि उहाँ, हामी पछि पछि लाग्ने हो।
भन्नु पर्यो। प्लिज ल। ल
जस्तै कुन ठाउँमा दाइ?
हामी कहाँ सुटिङ गर्ने भन्ने कुरा भयो, त्यसपछि हामी बालुवाटार नजिक कतैतिर हामी त्यहाँ सुटिङ गर्ने भनेर गयौँ। उहाँले श्रीपेश लगाएको लगभग 30 सेकेन्ड भयो होला, कहाँबाट प्रहरीजीहरू आउनुभयो, आइसकेपछि के हो यो भनेर सोध्नुभयो। त्यसपछिको कुरा आज
भन्नुहोस् त।
ए त्यो चाहिँ कहाँ खिच्ने भन्ने भयो, अनि दरबार मार्गमा खिच्ने भन्ने कुरा भयो, अनि तिनकुनेको घटना भइराखेको, त्यो राजावादी आन्दोलन भइराखेको, अब यो सन्दर्भमा त पक्कै पनि श्रीपेश लगाएर दरबारको छेउछाउतिर जानु त ठुलो रिस्क छ, केही लफडा हुनसक्छ। किनकि मैले त्यहाँ धेरैचोटि ओहोरदोहोर गर्दा त्यहाँ मान्छेहरू जम्मा भएर नारा जुलुस गरिरहेको गेटैमा क्या देखिरहेको थिएँ। अब यहाँ त एकदम संवेदनशील क्षेत्र हो, यहाँ लफडा हुन्छ भन्ने भएपछि अब त्यो चाहिँ लिएर जफत हुने सम्भावना हुन्छ। जफत नभए पनि तपाईँको 4-5 दिनलाई त्यसलाई राखिदिएर तपाईँले केस जित्नु हो भने लानुहुन्छ, नत्र लानुहुन्न भनिदियो भने त सुटिङ त रोक्यो,
त्यो सोर्स लाएर निकाल्न पनि टाइम लाग्ने भयो 2-4 दिन।
टाइम लाग्ने भयो भनेपछि अब फेरि सोर्स फोर्सै छैन हाम्रो, फेरि कहीँ छैन, को छ र। त्यसपछि अब त्यहाँतिर रिस्क नलिउँ, यदि अरू खिचिसकेर कतै खिचेर आएर लास्टमा त्यहाँ गरौँला, अनि लगिहाल्नुभयो भने पनि अरू चाहिँ फुटेज हामीसँग भइसकेको हुन्छ नि त भन्ने हिसाबले महाराजगञ्ज हुँदै कहाँ जाने भन्ने कुरा भयो भने बुढानीलकण्ठतिर जाने भन्ने कुरा भयो। त्यसपछि फर्स्ट लगाइयो कहाँ भने गङ्गा पेट्रोल पम्प छ नि त्यो
बालुवाटार
प्रहरी हेडक्वार्टरबाट बालुवाटार जाने बाटो, त्यहाँनिर ठ्याक्क लगाएर अलिकति यहाँबाट त्यहाँ जति अलिकति जाने बित्तिकै च्याप्पै समातिहाल्नुभयो। समातेपछि के हो के हो के हो के हो भन्ने भयो। अनि यो हाम्रो सुटिङ हो भन्ने, सुटिङ भयो भने यो सिरपेच लाएर बालुवाटारतिर कहाँ आउनु पाइन्छ, यो त निषेधित क्षेत्र हो, यहाँ त अब जे पाए त्यो गर्न पाइँदैन भन्ने कुरा भयो। ए हो त्यसो भए ल के हस् हस् भन्यौँ। त्यहाँबाट गाडीमा फेरि सिरपेच राख्यौँ। अब यसो गरौँ त, अब कहाँसम्म चाहिँ नआउने भनेर सोद्धाखेरि चाहिँ यो बाटो यताबाट चाहिँ जानु पाइँदैन भन्नुभयो। त्यो त्यहाँबाट राष्ट्र बैङ्कतिर त्यहाँ चाहिँ जान पाइँदैन, केन्द्रीय कार्यालय भन्नुभयो। अनि फर्केर हेडक्वार्टरतिर आयौँ। फेरि हेडक्वार्टरतिर आएपछि त्यहाँबाट लगाइयो, फेरि यता फर्किँदा लगाइयो। अनि प्रहरी हेडक्वार्टरको सँगसँगै पर्खाल हुँदै भाटभटेनी मन्दिर, भाटभटेनी भन्दाखेरि अन्त पनि छ अहिले, भाटभटेनी मन्दिर त्यहाँ हुँदै अनि फेरि चाइनिज एम्बेसी हुँदै बालुवाटारको छेउ हुँदै अब महाराजगञ्ज हुँदै जाने भनेर गएपछि उता निस्किँदा निस्किँदै भ्यान त सँगसँगै यता आए जस्तो लाग्छ मलाई, सँगसँगै सँगसँगै आए जस्तो लाग्छ, अलिक अस्वाभाविक तरिकाले भ्यान दौडिरहेछ त्यहाँ। अनि होइन फलो गरेँ क्या भ्यानले के भन्दा भन्दै भ्यान चाहिँ जाममा पऱ्यो।
हामी चाहिँ अलि साँग्रो साँग्रो बाटो थियो, फुत्त कट्यौँ, अर्को क्यामेराले मलाई खिचिरहेको छ। अनि भट्टटटट जाँदा जाँदै चाइनिज एम्बेसी अगाडि पुग्दा त च्यापचुप पारेर अर्कै पुलिसले उताबाट त्यहाँ स्ट्यान्ड बाई बसेर च्यापचुप समातिहाल्नुभयो। के हो यो भन्दा सुटिङ हो, सुटिङ हो हजुर, यसो यसो भनेर भनेपछि फेरि त्यो निकालियो, सिरपेच गाडीमा राखियो, ल यतातिर त हुँदै भएन भने। ल त्यस भए हामी अन्तै जान्छौँ, अब कहाँसम्म हुँदैन भनेको यो बालुवाटार एरिया यतातिर त हुँदै हुँदैन भने। त्यसपछि कहाँ जाने, अनि अब तपाईँहरू कहाँ जानुहुन्छ भनेर सोध्नुभयो डाइरेक्टर साहबलाई उहाँहरूले। अब हामी दरबार मार्गतिर जाने विचार छ भन्नुहुन्छ फेरि।
जहाँ प्लान थियो त्यहीँ भनेर
एकदमै इमान्दारिताका साथ त्यहाँको प्रहरीलाई हामी बालुवा हाम्रो खिच्न पर्ने खास चाहिँ दरबार मार्ग त्यता जान लाग्छौँ भन्नु, अनि तपाईँको नम्बर ल्याउनुहोस् भन्नु, नम्बर दिनुभयो। अब एकछिनमै दरबार मार्गबाट डिएसपी साहबको फोन आइहाल्यो, हजुरहरू कुन बेला आइपुग्नुहुन्छ भनेर।
ए अँ
उता समाउन रेडी फेरि।
ए
नम्बर माग्नु, नम्बर दिएँ, नम्बर दिएर हामी जान्छौँ भनेर ल हस् भनेर गएको।
अँ
एक मिनटपछि फोन आयो, तपाईँ कहाँ कहाँ हो भने चाहिँ हामी किङ्सवेतिर आउँदै, कुन बेला आइपुग्नुहुन्छ, किन होला हजुर? होइन होइन हजुरलाई यहाँ त्यत्तिकै भेट्नको लागि सुटिङ गर्न अप्ठ्यारो होला भनेर तपाईँहरूलाई सपोर्ट गर्न हजुर। मैले उहाँलाई भने यस्तो यस्तो भयो भने चाहिँ त्यसपछि अब कुरा भयो नि त। एकछिनपछि महाराजगञ्जको डिएसपीको फोन आयो, एकछिनपछि बानेश्वरको डिएसपीको फोन आयो, एकपछि कहाँको कहाँको कहाँको, म त कसरी आयो थाहा छैन। पछि के कुरा भयो भने हामी जाँदै थियौँ बुढानीलकण्ठतिर, उहाँ हामी उतातिर जाँदै थियौँ, हामी भक्तपुर जानला, सबैले गाली गरे क्या मलाई, उहाँहरू सबैले गाली गर्नुभयो अनि हामी भक्तपुर जानला भने भक्तपुर जानला नाटक गर्ने, तपाईँहरू बुढानीलकण्ठतिर जानुभएको छ उहाँहरूले भनेको भने अब के गर्ने होला भनेको मोबाइल अफ गरेर सुटिङ गरेँ।
ए त्यो श्रीपेज के हाम्रो आर्ट टिमले बनाउनु भएको कि कहीँ रियलै उठाएर ल्याउनु भयो तपाईँहरूले?
हाम्रो राजु पेन्टरले भन्नुभयो।
हजुर
त्यसको पनि रमाइलो किस्सा छ क्या। यो हामी उ गरिरहेको थियौँ के अरे अब राइटिङ साइटिङ सकिन लागेको थियो। सकिसकेपछि चाहिँ पछाडि के सोच्यो भनेदेखि यो टिजर र ट्रेलरको सर्ट चाहिँ अहिलेदेखि सोचेर बसौँ भनेर भन्ने भइसकेपछि के के हुन्छ त भन्दै गएपछि यो राजयोग परेको होला त्यो ट्रेलर टिजरमा पनि तपाईँहरूले देख्नुहुन्छ क्यारेक्टरले बारम्बार मलाई चाहिँ या राजयोग परेको छ म राजा बन्ने हो भनेर भन्छ कि उसले राजयोगलाई चाहिँ मिसइन्टरप्रेट गरेर आफ्नो हिसाबले उसले त्यो चाहिँ राजा बन्ने हो भन्ने हिसाबले गरिरहेको थियो। अनि यसमा चाहिँ अलिकति हामीले चलाखी गरेर के गर्यौँ भनेदेखि अलिकति चाहिँ भारत सरकारको त्यो एउटा इन्सिडेन्ट थियो नि, हेलमेट नलाइ हिँडेको होला होइन, त्यो पनि कमेडिक वेमा त्यो चिज पनि यो एलिमेन्टमा चाहिँ उ गऱ्यो भनेदेखि यो एउटा टिजर सर्ट बन्छ भनेर भन्ने हामीलाई सुरुदेखि नै लागेको थियो कि।
म अझ यो कसरी यो ठ्याक्कै आएको भनौँमा हजुरले बिर्सिनु होला। म घरमा बसिरहेको थिएँ, राति लगभग 10 बजिसकेको थियो, घरमा बसिरहेको थिएँ।
बिर्सिन्छु म त।
मलाई केदारजीले फोन गर्नुभयो, दाइ कहाँ हो? म घरमा छु भने। उहाँ एउटा फिल्मको जेरी अन टपको सुटिङमा हुनुहुँदो रहेछ, अहिले भेटौँ न भने घरमा आइसकेको कहाँ भेट्ने भनेको होइन, एकपल्ट बसौँ छलफल गरौँ, केही न केही आइडिया हुनसक्छ नि भनेर उहाँले भन्नुभयो। भेट्ने हो त ओके भेट्ने, कहाँ भेटौँ? म एयरपोर्टमा सुटिङ भइरहेछ, गौशालामा भेटौँ भन्नु। ओके, राति 10 10:15 बजिसकेको छ। मैले अहिले जाने हो त यसो नो, म एक्लै छु, केही फरक पर्दैन, जाउँ न त भन्ने भयो। मैले सामीबेजीलाई फोन गरेँ, उहाँ पनि घरमा बसिराख्नु भएको थियो। कहाँ भने घरमा सुतिसक्नु भएको रहेछ। अनि तपाईँ उठ्नुहोस्, तपाईँलाई म लिन आउँछु, उहाँ मैदेवी बस्नुहुन्छ। चाबेलबाट मैदेवी गएर उहाँलाई राति उठाएर हामी गौशालामा बसेर एउटा हामी कफी सपमा बसेका थियौँ। त्यो बेला ठ्याक्कै त्यहाँ आएको कुरा हो, यसरी यसरी पेज त याद छ, ठ्याक्क त्यहाँ चाहिँ
हो मैले ठ्याक्क गरेँ त्यो बच्चासँग अपरझटसँग चाहिँ क्लिक भएको क्या।
अपरझट एकदम सुतिरहेको मान्छेलाई उठाएर उहाँले तुरुन्त आउनु भनेर बोलाएर हामी तिनजना राति
म चाहिँ एयरपोर्टको सुटिङ प्याकअप गरेर गौशालातिर आएँ।
ओहो
ए हामी उसमा बस्यौँ अनुपममा।
अनुपम बसेर हो, अनि त्यहाँ बोलाएर हामी तिनजना मात्रै छौँ, त्यहाँ सबै बन्द छ, हामी बसेर कफी खाने यो गरौँ
हो अनुपममा बस्यौँ बेला। ए हो
अनुपम फुडल्यान्ड, उहाँहरूको पनि विज्ञापन गरिदिउँ न।
गरिदिउँ न,
अनुपम फुडल्यान्डमा बसेको थियो, ठ्याक्कै त्यहाँनिर चाहिँ क्लिक भएको, किनभने हाम्रो
त्यो श्रीपेज लाउने यो भनेर त्यहाँ आएको। बाफ रे, यो त हामीले टिजर ट्रेलरमा राख्न मिल्छ भन्ने सोचे हो क्या।
टिजर सर्ट भयो भने
र हेलीको के छ एकदम सर्टकटमा भन्नु।
तर त्यो चाहिँ हामीहरूले जसरी त्यो सोचेको थियौँ नि, यो धेरै मान्छेले त्यो कनेक्सन चाहिँ फिल गर्नु भएन। त्यहाँ पारा सरकारको डायलग पनि त्यही खालको थियो कि होइन, अनि तिमीहरूले मेरो हेलमेट खोज्ने भनेर भन्ने खालको थियो नि त। खासमा उहाँलाई पनि डायलग त्यही दिएको हो कि त्यो हिसाबले चाहिँ त्यो धेरैजनाले त्यो कनेक्सन चाहिँ फिल गर्नु भएन।
त्यो हेलीको पनि इन्ट्रेस्टिङ छ जस्तो लाग्यो कि के भन्दै हुनुहुन्छ जस्तो लागिरहेको छ मलाई हेलिकप्टरको।
हेलिकप्टरको पनि रमाइलो नै छ।
हो
हेलिकप्टरको कारणले सुटिङ सर अलिअलि सर जस्तो भएको थियो है, नमिलेर।
हो
सरलाई हाम्रो पहिला के कुरा भएको थियो भने उहाँ राजा हामीले उहाँ पैसा कमाएर गाउँ जाँदाखेरि उहाँको अगाडि 25-30वटा गाडी स्कटिङ गर्दै लगभग 50वटा जति बाइक पछाडि पनि 25-30वटा गाडी, 50वटा जति बाइक स्कटिङ गर्ने, उहाँ चाहिँ बिचमा गाडीमा एकदम ओपन हुडमा उहाँ त्यसरी जाने भन्ने प्लानिङ थियो। पछि त्यो प्लानिङ गर्दाखेरि अब यहाँबाट त्यहाँसम्म हामी पनौतीसम्म जाँदाखेरि के हुन सक्ला भनेर कुरा गर्दा गर्दै हेलिकप्टरमा जाउँ न त भनेर त्यसरी हेलिकप्टर आएको।
हेलिकप्टरको सुटिङको किस्सा चाहिँ रमाइलो थियो मलाई। अब चाहिँ डिओपीले सुनाउनु भयो अनुसार चाहिँ
माइगाउँ तल तल जाउँ, माइगाउँ तल तल जाउँ, कालीबुढी कालीबुढी my mother ल
तर त्यहाँ आएको छ र छैन
छ
छ त
ट्रेलरमा?
फिल्ममा छ, फिल्ममा चाहिँ छ,
फिल्ममा छ त। अनि फिल्ममा
ट्रेलरमा छैन,
ट्रेलरमा त छैन,
माइगाउँ तल तल जाउँ भने पनि छ, कालीबुढी कालीबुढी my mother my mother you know my mother त्यो पनि छ त,
फिल्ममा चाहिँ छ त्यो,
ट्रेलरमा छैन भने
ट्रेलरमा त छैन,
ट्रेलरमा छैन।
फिल्ममा भएको। तर त्यसको होइन, त्यसको खास किस्सा चाहिँ के थियो भने यो फिल्मै पुरै निस्किन्छ क्या यहाँ बसेर
भन्न त मिल्थ्यो होला।
फिल्म सबै रिभिल होला सबै फिल्मको स्टोरी।
धेरै गफ गर्नु थाल्यो भनेदेखि चाहिँ होइन। मलाई चाहिँ डिओपीले सुनाउनु भएको त्यो सिन हामी कतै हेरिरहेको थियौँ, हेरिरहेपछि चाहिँ यो सिनमा चाहिँ यस्तो भएको थियो नि साइम्पे दाई भनेर डिओपीले सुनाउनु भएको थियो भने हेलिकप्टरमा उहाँहरू सुट गरिरहेको होइन। अब चाहिँ केदार सर त हुनु भइहाल्यो, त्यहाँपछि डिओपी हुनुहुन्थ्यो, पाइलट ऋषि दाई हुनुहुँदो रहेछ, अनि पाइलट चाहिँ रसियनको थियो भनेर भन्दै हुनुहुन्थ्यो होइन।
म पनि रसियन
अनि उहाँले अब त्यहाँ बसेर पछि अगाडि बसेपछि चाहिँ आफ्नो हिसाबले चाहिँ उहाँले पर्फर्मेन्स दिइरहनु भयो होइन। त्यसमा चाहिँ त्यो अघि दाइले भने जस्तो
होइन, उहाँले यस्तो यस्तो गर्नुहुन्छ, पाइलट त्यता त्यता लिन्छ, उहाँले यसो गर्नुहुन्छ
डाइरेक्टरले चाहिँ के भन्नुभएको छ भने त्यो टक्क त्यो माग्ने बुढाको घरलाई तल चाहिँ अब त्यो आलु लह लह हरियो आलुको बोटहरू देखिया छ, त्यो बतासले आलुको यस्तो हल्लाइरहेछ, अनि हेलिकप्टरलाई फन त्यो माग्ने बुढाको घरलाई एकचोटि घुमाएर अनि राख्नु भनेको छ भनेर डाइरेक्सन दिएको छ उहाँलाई चाहिँ पाइलटलाई।
घर घुम्ने।
अब मेरो डाइलग चाहिँ के छ भने माई गाउँ तल तल जाउँ भन्नुपर्ने छ। ऊ मलाई हेरेर कन्फ्युज हुन्छ, कता लाने कता लाने। अब डाइरेक्टरले अर्कै भनेको छ, यसले फेरि अर्को भन्छ।
उहाँले गो गो भन्यो भने यतै जान्छ, गो गो जे भन्यो त्यही गर्ने के।
होइन, उहाँले चाहिँ नेपालीमा बोलेर यसो यस्तो भनेपछि उहाँले डाइरेक्सन दिएको एउटा
अब मैले चाहिँ त्यो नेपालीमा भन्नुपर्छ। अब उसले चाहिँ यहाँ राख्नुपर्ने छ क्या हो भन्ने जस्तो कन्फ्युज भइरहेछ। डाइरेक्टरले पहिला के भनेर पठाएको छ भन्दा यो यसरी घुमाएर मात्रै राख्नु भनेको छ।
भनेर त्यो
ठिक छ, भनेपछि त तिज माग्ने राजामय हुने भयो। र वर्षालाई तिज कतिको लागेको छ, यसपालि कस्तो पति पाऊँ भनेर व्रत बस्नुहुन्छ तपाईँ?
कस्तो यसपालि अर्को पालि छुट्टै, पहिला छुट्टै।
यसपालिको तिजमा, यसपालिको तिज त हो नि होइन र, भन्छन् नि त।
होइन। अब वर्षाले चाहिँ कति सतीको उसमा छैन,
कस्तो फिल्म खेल्ने भन्ने कुरा हो।
सिङ्गल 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 नाइटिङ्गल भने जस्तो छ वर्षाको।
होइन, मैले उसले उसको सिनेमा नै सिनेमा
प्लिज तपाईँहरू वर्षालाई बोल्न दिनुहोस् न है।
होइन ठिक छ त,
वर्षा बोलाउन
म कस्तो इन्जोय गरिरहेको छु, बोल्नै परिरहेको छैन सबै।
हाँसेर मार्छ क्या
तिज पनि अब हलमै मनाइन्छ जस्तो छ यसपालि, हलमा गएर टक्क दर पनि त्यतै खाइन्छ जस्तो छ।
दर पनि त्यतै खानु पर्ला।
व्रत बस्ने कि नबस्ने?
व्रतको तिजमा व्रत नबसेर हो कि क्या अरे कि?
व्रत म अहिलेसम्म बसेको छैन तिजमा,
जस्तो अहिले जस्तो दर्शकले जस्तो रेस्पोन्स अहिले दिइरहनु भएको छ अहिले सुन्दाखेरि चाहिँ अब फ्यामिली फ्यामिली आउने कुरा छ क्या, किनकि हाम्रो त ऊ भयो नि त, युनिभर्सल भयो नि त सर्टिफिकेट त्यो सेन्सरबाट भनेको त्यो चाहिँ सपरिवार हेर्न मिल्ने होइन,
यो युनिभर्स
अपरिवार सपरिवार हेर्न मिल्ने, त्यो चाहिँ छाडा छाडा नभएको, त्यस्तो नराम्रो केही सिन नभएको, त्यसले गर्दा चाहिँ
नभएको
बच्चादेखि बुढासम्म सबै हेर्नु।
बच्चादेखि बुढासम्म। अब त्यसमा ग्ल्यामरस सिन त्यो अलिकति हेर्न नआउने भने त्यही माग्ने बुढो स्विमिङ पुलमा फाला होइन, त्यो ट्रेलरमै आइदियो, त्यति हो होइन। हेर्न हुने भन्ने कि नभन्ने त्यति हो त्यो होइन, अश्लील देखियो भने त्यति हो होइन,
त्यो अश्लील देखिया छ छैन नि? छैन अश्लील पनि कस्तो सेक्सी देखिनु भएको छ
त्यो मात्रै हो होइन। अनि सबै आउँदा मेरो हिसाबले
तपाईँलाई अहिले आएर केटा सेक्सी लाग्न लाग्यो।
होइन? के अरे केदार घिमिरेलाई त्यो केटीहरूले उ गरेर ठक्क स्विमिङ पुलमा फाल्दा क्या उहाँको बडी क्या दामी देखिन्छ, पुरा सेक्सी देखिन्छ।
साथी तपाईँ त एकदम साई मान्छे, उत्सव तपाईँ त साई मान्छे, त्यो केटी केटीको सुटिङ गर्दा तपाईँलाई कतिको अप्ठ्यारो भयो कि
ठिक छ,
कतिको रियल फिल आयो तपाईँलाई भन्नुहोस् त?
रियल फिल भन्दा नि उहाँ लजाउने मान्छे हो कि?
त्यसमा चाहिँ अलिकति ऊ चाहिँ कस्तो हुँदो रहेछ भने त्यो जाडो पनि थियो नि, चिसो पनि थियो नि राति,
होइन नि त।
अन्त
त्यस्तो यस्तो यस्तो होला जस्तो भयो, त्यो सिजन त्यति जाडो नभएर मात्रै, नत्र त धेरै
तपाईँलाई त्यहाँ कानमा गएर केटीहरूले I love you भने जस्तो लाग्छ हो? कसैले भने?
होइन। अब जिस्किनेहरू नि त त्यो गर्छन् भन्छन् के के त भए पनि
मैले सुनेको
हो रहेछ, हो रहेछ,
ए हो।
थिएँ, I love you भनेर सुनेको थिएँ। म लाज मानेर त ए गरिराख्नु भएको थियो उहाँ नबोलेर, हाँसो मुस्कान हेर्नु।
हो रहेछ, हो रहेछ, हो रहेछ।
उहाँलाई I love you भन्न पनि लाज लाग्छ यार मेरो भाइ।
अहिले बोल्न दिउँ न, उहाँले के हो इम्पोर्टेन्ट कुरा सुन्नु भनिरहनु भएको थियो।
होइन के छैन, रमाइलो भयो, राम्रै भयो त्यहाँनिर।
मेरो क्वेसन चाहिँ त्यही हो, तपाईँलाई कति लजाउनु भयो, तपाईँलाई कतिको भयो?
अब तर त्यो पुरा गर्नुपर्ने नै थियो नि त, त्यसको एउटा रमाइलो किस्सा चाहिँ भनौँ त, आज हामी रमाइलो रमाइलो कुरा गरिरहेको छौँ,
प्लिज।
रमाइलो छ नै हो यो।
रमाइलो छ नै हो हामी जहाँ कुरा गरिरहेको। त्यसमा त्यो स्विमिङ पुलमा चाहिँ यहाँ ट्रेलरमा एक सर्ट देख्न पाइन्छ, त्यो यस्तो बहिनीहरूलाई यता राखेर यस्तो बसेको देखिन्छ। तर त्यहाँ चाहिँ कस्तो भने स्विमिङ पुल चाहिँ एकातिर कम हाइट, एकातिर चाहिँ बढी हाइट, पानी बढी गहिराई हुन्छ नि त।
हुन्छ हुन्छ।
अनि त्यो चाहिँ लाइटको हिसाबले र क्यामेराको हिसाबले चाहिँ त्यहीँनिर बस्नुपर्ने थियो। तर त्यहाँनिर चाहिँ के थियो भने त्यहाँ भुइँमा टेक्दाखेरि चाहिँ यति यति त्यहाँ हुन्थ्यो क्या मलाई।
पानीको
हो नि भयो। अब तर मलाई फेरि यति यति मात्रै डुबाउनु पर्ने छ त्यहाँ।
ए अच्छा,
अनि त्यहाँ त्यसको मुनि चाहिँ त्यो यति यति अग्लो के राखेर अनि हामी त्यसमाथि टेकेका छौँ क्या त्यहाँनिर चाहिँ। अनि त्यो खास चाहिँ त्यहाँ बुढी औँलाले मात्रै टेकेर अडिएर त्यो सिन गरे हो क्या, किनभने त्यो एउटा यत्रो गट्टो राखिदिएको छ, त्यसमा चाहिँ त्यो दुईवटा बहिनी र मैले तिनजनाले खुट्टा त्यहीँ टेक्नुपर्छ क्या।
ए
त्यो यत्रो रोटी जत्रो पाङ्रा त्यहाँ तल यस्तो यति अग्लो के छ त्यो ढक क्या, ढक राखेको छ नि होइन, फलामको ढक लगेर दुईवटा ढक हालेर यति माथि आएको थियो। अनि त्यहाँ बुढी औँलाले टेकेको छ, अनि यसो गरेर एक्ट गर्ने कि राम्रोसँग टेकेको छ जस्तो, खास चाहिँ खस्न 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 लागिरहेको अवस्था थियो त्यहाँ।
खुट्टा यताउति चिप्ल्या
सबैजनालाई एउटै
चिप्ल्याए चाहिँ
भएदेखि राम्रो
प्रश्न है त, स्विमिङ पुलको,
चुर्लुम।
राम्रो।
स्विमिङ पुलमा पिसाब फेरेको छ कि छैन?
कोबाट सुरु गर्ने?
कहाँ फेर्छु फटा फटा त्यस्तो कहाँ हुन्छ?
अब कोही कसैले बोल्न दिएन नि, वर्षाबाट सुरु गर्नु।
मलाई स्विमिङै आउँदैन राम्रोसँग।
ए हो र?
म त्यस्तो, मलाई एलर्जी हुन्छ अनि म डुबेर बस्न चाहिँ सक्छु, तर त्यस्तो स्विमिङ त्यस्तो फ्लोटिङ चाहिँ त्यस्तो आउँदैन राम्रोसँग।
ए ओके।
के त अब मेरो क्वेसनको, तपाईँको क्वेसनको एन्सर आएन अझै।
सुसु गरेको थियो कि छैन भन्ने हो।
स्विमिङ नगरेका मान्छेले कहाँ कहाँ त्यहाँ स्विमिङ गर्नु पुगिहाल्यो होइन?
तैपनि होइन स्विमिङ नगर्नेले पनि मन लाग्यो भने त गर्न सक्छ नि,
कस्तो तपाईँले न
त्यही गर्दा मात्रै पनि गएको हुनसक्छ।
हुनसक्छ नि त।
न
ए गयो
मेरो मेरो
स्विमिङ नजान्नेले
त्यसरी, तिमी त्यसरी गएको?
मेरो
होइन हुनसक्छ।
ए ओके।
मलाई चाहिँ सोध न, म भन्छु।
भन्नु नि त है।
अनि उहाँले चाहिँ गर्नुभएको
म चाहिँ अब पहाडमा खोटाङमा हुर्किया मान्छे होइन, हामी चाहिँ खोलामा पौडी खेल्ने मान्छे होइन। त्यहाँ हामीले चाहिँ त्यो उसका लागि पनि फ्लोमा
यस्तै सम्झेर मलाई स्विमिङ सिक्न पनि मन लाग्दैन।
तर त
त्यो हुन्थ्यो कि चिसो भएपछि आउँथ्यो, त्यो रोकिएन के, त्यो नेचर कल भनेर त्यो रोकिएन के, त्यसलाई अब उसमा नल्याउन होइन, त्यो नेचर कल भन्यो अब पौडी खेलिरहेछ उ गरिरहेछ, त्यो बराबर पानी त हो नि भन्ने हिसाबले चाहिँ गरेको छ।
फेरि बच्चामा त जानी जानी पनि गर्नेवाला हुन्छ नि त।
मैले एकदम अनेस्ट आन्सर दिएको। त्यो भएर अघि हामी चाहिँ
त्यो सबैले गर्छ जस्तो लाग्छ।
खोलामा पौडी खेलेको मान्छे हुनाले गरेको
त्यही स्विमिङ पुलमा, त्यही स्विमिङ पुलमा के भयो कि भएन?
हजुर, त्यो स्विमिङ पुल के त होइन, यसको एउटा फरक एन्सर र एउटा तपाईँको यो रमाइलो कार्यक्रममा हामी अस्ति पनि कुरा गरिसकेका भएर नयाँ कुरा एउटा भन्छु, कहीँ नभनेको हुन्छ नि,
ल ल।
एक्सक्लुसिभ
पत्रकारहरूको हुन्छ नि, तपाईँले कहीँ नभने केही छ भन्ने हुन्छ नि, त्यो एक्सक्लुसिभ।
एक्सक्लुसिभ
त्यो चाहिँ हामीलाई सानैदेखि के सिकाइएको भने त्यो पानीमा पिसाब फेर्नु हुँदैन, देउता रिसाउँछन् भनेर भनेको भएर जहिले पनि हामी चाहिँ त्यो चाहिँ त्यसलाई चाहिँ
हो। आगो र पानीमा। हो।
बार्ने
बार्ने चलन थियो। सानो बेलाको एउटा घटना के भने हाम्रो एउटा पँधेरा थियो कि घर हाम्रै आफ्नै जग्गाभित्र पर्ने एउटा कुवा थियो होइन, त्यहाँबाट गाग्रीमा पानी बोकेर माथि घरमा ल्याउनु पर्थ्यो कि, त्यो पाइपहरू आएको थिएन गाउँमा, हिँडेर जाने हो, त्यहाँबाट बोकेर माथि ल्याउने हो कि पानी, त्यो भैँसीलाई खुवाउन पनि, आफूलाई खान पनि, जे गर्न पनि। अनि त्यहाँ के भनिएको थियो भने हामीलाई यो पँधेराको माथिपट्टि टेक्न हुँदैन भनेको थियो, पँधेराभन्दा माथिल्लोपट्टि शिरपट्टि चाहिँ टेक्न हुँदैन, अनि देउताले कान काट्छन् भनेको थियो।
शिर।
अनि एक दिन मलाई एक्लै सोचेँ कि कहीँ देउता त अहिलेसम्म देखाएको छैन, कोही नभए बेलामा लुसुक्क चढी हेर्नु पऱ्यो होइन, होइन फुत्त फदालिहाल्छु नि भन्ने जस्तो बुद्धि आयो कि। अनि ठ्याक्क माथि गएँ, जाँदा जाँदै कान स्याट्ट गर क्या होइन, दौडेर उता झरिहालेँ, यस्तो गर्छु रगत आएछ ल, कसले काट्यो हेर्छु कोही छैन। अनि निकै बेर घोरिएर हेरेको त्यो अम्रिसाको झाङ थियो क्या त्यहाँ होइन, यो त पातमा क्या रगत क्या, अब संयोग क्या
हो हो।
भगवान् त विभिन्न रूपमा आउन सक्छन्।
भगवान् हुँदो रहेछन् पातमा पनि, होइन त?
होइन, विभिन्न रूपमा हो वा अथवा चाहिँ के हो अब त्यो होइन। अब त्यो बेलादेखि नै हाम्रो चाहिँ यो चाहिँ आगोमा त्यस्तोमा चाहिँ त्यस्तो नगर्नु,
गर्नु हुँदैन भनेर।
आगोमा
भनेको तपाईँले गर्नु, यो
पानीमा
त्यस्तोमा चाहिँ त्यस्तो गर्नु।
सबै भन्नुको अर्थ भने चाहिँ गर्नु भएको छ।
अहिलेसम्म भगवान्लाई
होइन, गर्नु भएको छैन त अघि नै भनिसकेँ, तर योसँग सम्बन्धित एउटा चाहिँ तपाईँहरूलाई एउटा चाहिँ
ए
अलि रोचक किस्सा।
रोचक भन्दा अलिकति फुटेज पनि लामै होस् भन्ने हिसाबले
अन्त्यमा केही तपाईँलाई भन्न मन लागेको छ?
हाम्रो अन्त्य भइसक्यो
होइन, भन्न मन लागेको एउटा त भदौ छ हो।
ठ्याक्कै। यस्तो मलाई चाहिँ, मलाई होइन हामी सबैलाई भन्न मन लाग्यो, तपाईँहरूले भयङ्करै सिनेमा यस्तो बनायौँ भनेर छैन, सबैलाई मनपर्ने सिनेमा चाहिँ बनाउने कोसिस गरेका छौँ हामीले। र हाम्रो सिनेमा मात्रै राम्रो हुन्छ भन्ने छैन, सबै राम्रा सिनेमालाई माया गरिदिनुहोस्, नेपाली सिनेमालाई माया गरिदिनुहोस्। नेपाली सिनेमालाई माया गर्ने, राम्रो सिनेमालाई माया गर्ने, माया गर्दा गर्दै हाम्रो माग्ने राजा भदौ 6 गते आउँदैछ। हामीले मनपर्ने सिनेमा बनाउने कोसिस गरेका छौँ। हामीले यो अहिले तपाईँ आएको प्रचार गर्ने अथवा यो भन्दा पनि हामी सबै तपाईँको माध्यमबाट सम्पूर्ण दर्शकहरूसँग यो पपुलर कार्यक्रम हो नि, उत्सवको त हरेक चिज पपुलर छ नि, यो पपुलर ठाउँमा आएर धेरै मान्छेहरूसँग आशीर्वाद लिने भनेर आएको, आशीर्वाद पाउँ, त्यही भन्न चाहन्छु।
तपाईँहरूलाई सबै दर्शक श्रोताहरू र भगवान्को पनि आशीर्वाद लागोस्। माग्ने राजा भदौ 6 गतेदेखि विश्वभर रिलिज हुँदैछ र ओभरसिजको बुकिङहरू पनि एकदम उत्साहप्रद देखिएको छ। फेरि सफलता साट्नको लागि आउनुहोला र अन्त्यमा
उत्साहपूर्ण भइकन उत्सवको रूपमा
उत्सव मनाउनलाई
उत्सव
उत्सव मनाउन,
पुनः आउनुहोला।
मनाउनलाई फेरि हामी रमाइलो छी आउँछौँ हामी,
स्टुडियोमा रमाइलो गर्नलाई फेरि पनि
रमाइलो के अरे
रमाइलो छी भनेर उसको पनि बेग्लै, उत्सवको
तिमी गर त कसरी गर्छ रमाइलो
कहाँ मैले गर्ने ल
पनि बेग्लै क्यारिकेचर हुन्छ नि
म त
गर न
त।
ल म मेरो आफ्नो क्यारिकेचर कसरी
अनि तै पनि तिमी कसरी बोल्छौ मैले देखाएको छैन कि, होइन लाइभ देखाएको छैन भने अब मैले त युट्युबमा देखाएको
ओ अहिलेको
तपाईँहरूलाई स्वागत छ, उत्सव रमाइलो
छु।
यसमा
छ, तपाईँहरूलाई स्वागत छ।
गर न एकपल्ट गर न फेरि।
खासमा चाहिँ सोध्दैन, खासमा वर्षाको रोल चाहिँ के छ भनेर यो फिल्मभित्र एकदम इन्ट्रेस्टिङ रोल छ कि वर्षाले अहिलेसम्म नगरेको होला, मतलब रोलको हिसाबले चाहिँ होइन, सधैँभरि कसैको चाहिँ हिरोइन बनाएको छ, कसैको वाइफ बनाएको छ, कसैको ऊ बनाएको छ होइन।
तिमीले तिम्रो
यसमा चाहिँ एकदम इन्ट्रेस्टिङ
कसैको ऊ बनाएको छ भने चाहिँ के, कसैको ऊ बनाएको छ भने
भिलेन बनाएको छ, हिरोइन बनाएको छ धेरै जसो ठाउँमा।
गर्लफ्रेन्ड बनायो होला, के बनायो होला, आमा बनायो होला
यसमा चाहिँ जे होस् डेफिनेटली फरकवाला आर्क चाहिँ छ क्या वर्षाको होइन।
वर्षाको।
फरक छ र म एकदम खुसी छु जति पनि छ। अब त्यस्तो भयङ्कर मलाई मेरो दर्शकहरूले चाहिँ धेरै एक्सपेक्टेसन भयो भने पनि सायद जति स्पेस दिएको छ त्यसलाई बुझ्ने हो भने चाहिँ I think satisfied नै हुनुहुन्छ जस्तो लाग्छ। किनभने फर्स्ट कुरा त म आफै नै सेटिस्फाई भएर क्यारेक्टर गरे हो होइन, त्यो that is very important. अनि थ्रु आउट अब यहाँ चाहिँ कसरी जज गरिन्छ भने धेरै देखिरहेको कलाकारहरूको स्पेस स्क्रिन अनुसार जज गरिन्छ कि, तर त्यसको भ्यालु चाहिँ कति कस्तो छ भन्ने कुरालाई चाहिँ अलिकति हामी जहिले पनि नजरअन्दाज गरिरहेको हुन्छौँ। सो I think यति कन्फिडेन्टली, यति ओपनली, यति प्राउडली म उहाँहरूसँग एउटा प्रमोसनमा किन हिँडिरहेको छु भने मलाई थाहा छ जति पनि स्पेस छ फिल्ममा त्यो एकदमै राम्रो छ र अहिलेसम्म दाइले भने जस्तो अहिलेसम्म नगरेकै केही छ, त्यसले गर्दाखेरि चाहिँ म पनि एक्साइटेड छु भदौ छ गते।
thank you. लास्टमा के हामी पैसा पैसा वाला money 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 वाला गीत गाउँ सबैजना मिलेर, के भन्न मन छ?
होइन यहाँ मन
भन्न मन लाग्थ्यो। अघि मैले एउटा कुरा पुरा गर्न पाइनँ छु, जुन परिवारवाला कुरा गरेको थियौँ नि हामीले, सपरिवार बसेर हेर्ने खालको छ भन्दा भन्दै हामीले फेरि प्रसङ्ग कता गएछ छ। अब त्यो हिसाबले चाहिँ अहिले यो अस्ट्रेलियामा बुकिङ खुल्यो, अर्को कता नि बुकिङ खुल्यो, त्यहाँ चाहिँ अब भटाभट बुकिङ हुँदै आइराखेको देख्दा चाहिँ
अस्ट्रेलियामा बुकिङ खुलिसकेपछि 10 मिनटमा भरेर भरिसकेपछि अरू सो फेरि थपियो 10
वार्र भरियो त्यहाँ, सोहरू थप सो
ओ वाउ, नाइस, कङ्ग्रेचुलेसन्स तपाईँहरूलाई।
मिनटमा।
अनि सोहरू थपियो
तपाईँ बुकिङ खुलेको 10 मिनटमा हलहरू प्याक भइसकेपछि अरू सोहरू बढ्यो।
भनेपछि मलाई कस्तो फिल भइरहेछ भने सपरिवार यो चाहिँ हुलका हुल आएर हेर्ने खालको, गाउँ मिलेर टोल मिलेर होइन, गाडी रिजर्भ गरेर आउनेले गाडी गरेर के गरेर आएर यसरी हेर्ने खालको चाहिँ वातावरण होला जस्तो मलाई एकदम गुड भाइब आइरहेछ।
तपाईँलाई एकदम धेरै धेरै शुभकामना छ।
त्यही नै हो मेन कुरा यसमा। त्यही अघि ऋषिदाले भन्न खोजिरहनु भएको थियो, एकदमै हामी मुद्दाको हिसाबले एकदमै हामी डिप उसमा चाहिँ गएका छैनौँ यो, किनभने लाइट हार्टेड सिनेमा हो होइन। तपाईँले ल एउटा चाहिँ क्वालिटी टाइम चाहिँ धेरै भयो एउटा सिनेमा हेरेर चाहिँ एउटा वार्मथ हुन्छ नि, त्यो हलमा बस्दाको कमन कन्सियसनेस हुन्छ नि, त्यो सबै चिज चाहिँ म लिन्छु होइन, 2 घन्टाको क्वालिटी टाइममा स्पेन्ड गर्छु भनेर भन्ने सोच्नु भएको छ भने चाहिँ त्यो चिज चाहिँ यो सिनेमाले डेलिभरी गर्छ, मजाले चाहिँ हँसाउँछ भन्ने चाहिँ हामीलाई चाहिँ अपेक्षा छ। त्यति अपेक्षा लिएर जानुभयो भने चाहिँ फिल्मले निराश पनि गर्दैन भन्ने चाहन्छु।
Thank you so much.
अब तिमीले आफ्नो तरिकाले, ठिकै छ एकछिन, तिम्रो आफ्नो तरिकाले भदौ 6 गते माग्ने राजा हेर्न दर्शकहरू प्लिज हलमा आइदिनुहोस्, आफ्नो तरिकाले भन त प्लिज, तिमी भन न, तिमीले रिक्वेस्ट गरिदेऊ न, भन नि त, भन मेरो भाइ राजा,
पुनः अब यस्तो भन, मैले अघिदेखि भने भन्ने छैन त।
फेरि भन न, तिम्रो आफ्नो हिसाबले भन न, के
भदौ 6 गते माग्ने राजा हाम्रो केदार घिमिरे ज्यू पहिलो पटक एकदम शीर्ष भूमिकामा प्रस्तुत हुनुभएको र लामो समयपछि निर्देशनमा फर्किनुभएका र एकदम सिनेमाको समीक्षा गर्नुभएका सामिप्य राज तिमल सिन्हाको लेखन रहेको र एकदम मेरो प्यारी वर्षुको अभिनय रहेको माग्ने राजा सबै परिवारै मिलेर हेर्न आउनुहोला र मन पर्यो भने गाउँ टोल सहर छरछिमेकी सबैलाई भनिदिनु होला।
क्यामेरा वाह, क्या बात। Thank you so much, thank you.
Thank you.